नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक टिभी टुडे एचडीको यो विशेष कार्यक्रम सार्वजनिक बहस अर्थात् यो डिबेटमा हामी पछिल्लो समय देशको बदलिदो राजनीति अवस्थासँगै युवा पुस्ताका नेताहरूसँग रहेर यो विकसित राजनीतिक घटनाक्रम समसामयिकको विषयमा रहेर प्यानलमा रहेर अर्थात् डिबेट गर्ने गर्दछौँ, अर्थात् सार्वजनिक बहस गर्ने प्रयास गर्दैछौँ। र पछिल्लो यो कोरोना महामारीको यो सङ्कटबाट देश आक्रान्त जस्तो बनेको छ। देशमा एउटा सङ्कट आएको छ, स्वास्थ्य सङ्कट। जताततै यतिखेर आम जनताहरू त्रसित छन्, किनभने यो कोरोना महामारीको सेकेन्ड भ्यारिएन्टले जुन परिस्थिति यतिखेर ल्याएको छ, श्वास प्रश्वासमा प्रब्लम, एकाएक हस्पिटल एडमिट हुनुपर्ने यो परिस्थितिमा जनता पुगिरहँदा राज्य किन सुतेर बसेको छ? राज्यले अहिले पनि जनतालाई स्वास्थ्यको चाहिँ सुरक्षाको प्रत्याभूति गराउन सकेको छैन। यस्तो परिस्थितिमा आम जनताले धेरै आशा अपेक्षा यो सरकारबाट गर्न छाडिसकेका छन्। निजी अस्पतालमा भ्रमलुट छ यतिखेर, किनभने हस्पिटलहरूमा चाहिँ आइसियु, भेन्टिलेटर र त्यसै गरी अक्सिजनका लागि बेडहरू चाहिँ खाली नरहेको अवस्थामा केही सीमित मेडिकलहरूले या भनौँ त्यसै गरी हस्पिटलहरूले चाहिँ मनग्गी रूपमा महँगी चाहिँ बढाएको देखिन्छ। कालोबजारी त्यत्तिकै छ, अक्सिजनहरूको चाहिँ सर्टेज गराइएको अवस्था छ र बजारमा चाहिँ विभिन्न किसिमका खाद्य पदार्थहरूको पनि यतिखेर खाद्य वस्तुहरूको पनि सर्टेज गराउने काम भएको छ। र यसै बीचबाट सरकारले चाहिँ कालोबजारी नरहने र खाद्यान्नको पनि अभाव नहुने अझै हामीसँग पर्याप्त स्टक रहेको बताइसकेको छ। यस्तो परिस्थितिमा देशको राजनीतिसँगै कोरोना महामारीको सङ्कटबाट युवा पुस्ताका नेताहरूसँग आज हामी भर्चुअलमा रहेर डिबेट गर्ने प्रयास अर्थात् प्यानलमा रहेर यो भर्चुअलमै बहस गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको हटका कारण यतिखेर देशको राजनीति बडो तरङ्गित बनेको छ। हिजो मात्रै नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुग्नुभएका प्रधानमन्त्रीले आफूलाई चाहिँ संसदमा विश्वासको मत दिन र प्रधानमन्त्रीमा बचाइराख्नका निम्ति हार गुहार गर्नुभयो। तर नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले तपाईँले गरेका कैयौँ त्रुटिका कारणले गर्दा तपाईँलाई सघाउन सकिन्न र तपाईँलाई सहयोग गर्न सकिन्न भनिरहँदा अब विकल्पको सरकार बन्ने सम्भावना कति छ? के साँच्चीकै अब प्रधानमन्त्रीको रूपमा देउबा या प्रचण्ड या विकल्पको रूपमा बाबुराम भट्टराई को हुन्छ त अबको प्रधानमन्त्री? यी लगायतको विषय प्रसङ्गमा देशको यो बदलिदो राजनीति अवस्थासँगै कोरोना महामारीको सन्दर्भमा आज भर्चुअलमा युवा पुस्ताका दुईजना बडो महत्त्वपूर्ण युवा नेतासँग आज विशेष गरी यो कार्यक्रममा बहस गर्दैछौँ। हामीसँग नेकपा एमालेका युवा नेता एवं युवा सङ्घका केन्द्रीय उपाध्यक्ष हामीसँग गजेन्द्र शाही र त्यसै गरी नेकपा माओवादी केन्द्रका चाहिँ तत्कालीन वैसेलका सचिवालय सदस्य युवा नेता हामीसँग नेकपा माओवादी केन्द्रका ईश्वरी आचार्य आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यो भर्चुअल विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
अब यो परिस्थिति हेर्नुहोस्, अब आज भर्चुअलमै भए पनि तपाईँहरूसँग बहस गर्नुपर्ने परिस्थितिमा पुगेका छौँ हामी। यो भर्चुअलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै टिभी टुडे एचडीको यो विशेष प्यानलमा तपाईँहरू सहभागी भइदिनु भएको छ। कोरोना महामारीको बिचबाट कसरी दिनचर्या व्यतीत गर्दै हुनुहुन्छ गजेनजी, म तपाईँबाट सुरु गर्छु।
धन्यवाद धानुकजी। यहाँले जुन ब्याकग्राउन्डमा धेरै कुराहरू प्रस्तुत गर्नुभयो, समसामयिक राजनीतिक कुराहरूदेखि लिएर विश्व परिवेशका कुराहरूका जुन चर्चाहरू गर्नुभयो, खास गरेर यो सन्दर्भमा अब हामी यो महामारीलाई आम जनताको कल्याणसँग कसरी जोड्न सकिन्छ, युवाहरूले कसरी यो समस्यामा परेका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र राज्यका स्रोत साधनहरूलाई कसरी मितव्ययी तरिकाले कसरी सबैलाई सहयोग पुग्ने खालले समस्यामा परेका व्यक्तिहरूलाई भनेर नै हामी राष्ट्रिय युवा सङ्घ नेपालले अस्ति मात्रै हामी पदाधिकारी लेभलको बैठक बसेर देशव्यापी हामी सञ्जाल निर्माण गरेका छौँ र खास गरी मुख्य मुख्य देशका सहरहरूमा हामीले त्यसको व्यवस्थापनको पाटोहरू मिलाएका छौँ र सम्बन्धित भूगोलमा हामी स्थानीय तहमा सम्बन्धित जिल्लामा जिल्ला कमिटीकै मातहतमा सहयोग गर्ने खालको वातावरण निर्माण गर्ने, स्वयंसेवक परिचालन गर्ने खालको अभियानमा जुटिरहेको अवस्था हो अहिले।
भनेपछि अब जस्तो अहिले पनि धेरैले यो सङ्कटको घडीमा तपाईँहरू घरभित्रै अब लकडाउनमा हुनुहुन्छ, अर्थात् यो निषेधाज्ञाको पालना गरिरहनु भएको छ। तर धेरैले के भन्छन् भने राजनीति दुनो सोझाउनका निम्ति तपाईँहरू सडकमा आउने, तर जनताको यतिखेर जीवधनको सुरक्षाका निम्ति, स्वास्थ्य सुरक्षाको निम्ति, यतिखेर जनताले भोग्नु परेको समस्याको निम्ति राजनीतिक दलका भातृ सङ्गठनहरूको भूमिका अझ सशक्त हुनुपर्थ्यो यो हामी पेन्डामिकको बेला या महामारीको बेला, सङ्कटको बेला। तर यस्तो बेला न राजनीतिक दल न तिनका भातृ सङ्गठनको भूमिका प्रभावकारी भयो भन्दा के हुन्छ?
होइन, अब त्यो प्रभावकारी भूमिका चाहिँ भएन भन्न चाहिँ अतिशयोक्ति हुन्छ जस्तो लाग्दछ र स्वाभाविक रूपले यो महामारीको रूप चाहिँ हेर्दाखेरि मान्छेहरू मानवीय स्वभावले गर्दा गुणले पनि नै मान्छेहरू डराउने आत्तिने खालको भएका कारणले मान्छेहरू एकदम नैराश्यता छन्। तर हामी जसरी राजनीतिक सङ्गठनहरूले, पार्टीहरूले, तिनका जनसङ्गठनहरूले लुकेको भनेर भन्न सक्ने अवस्था होइन। हामी हाम्रो विभिन्न खालका जनसङ्गठनहरू हामी राष्ट्रिय युवा सङ्घको माध्यमबाट अथवा पार्टीले पनि आफ्नो तहबाट चाहिँ यो समस्याका बारेमा अथवा यो समस्यामा परेका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने, आफ्नो सक्दो सहयोग गर्ने खालको अभियानहरू चाहिँ चलाइरहेको छ, चलाइराख्नु भएको छ जस्तो लाग्छ।
अब जस्तो अहिले यो परिस्थितिमा म ईश्वरीजीलाई पनि जोड्न चाहन्छु। ईश्वरीजी,
हजुर हजुर,
अब यो पेन्डामिकको सिचुएसनमा कसरी दिनहरू बिताइरहनु भएको छ? जनताहरू अहिले पनि यो भनौँ न रोगबाट ग्रस्त हुनुभएको छ, रोगसँगै भोकको पनि अहिले अब आक्रान्त छ, एकातिर अर्थतन्त्र यस्तो छ, महामारीको समयमा युवा सङ्गठन जो अब देशको भोलिको नेतृत्व हो, जसलाई चाहिँ धेरैले आशा अपेक्षा गर्छन्, यो पेन्डामिकको बेला न राजनीतिक दल तिनका भातृ सङ्गठनको भूमिका प्रभावकारी भएन। हामीलाई चाहिँ खास गरी तपाईँहरू अरू अन्य समयमा चाहिँ आउने, तर यो विशेष परिस्थितिमा चाहिँ भूमिका खोज्ने ठाउँ हो, तर अहिले पनि तपाईँहरू चाहिँ देखिनु भएन। यस्तो सिचुएसनमा किन प्रभावकारी भूमिका तपाईँहरूको हुन सकेन ईश्वरीजी?
म सम्भवतः अहिले पूर्वमा विराटनगर, त्यसमाथि पनि अब चाहिँ भारतसँग नाका जोडिएको ठाउँ विराटनगर बसोबास गरेको हिसाबले यो कोरोनासँग असाध्यै जोखिम ठाउँ हो विराटनगर, देखिरहनु भएको छ होइन।
हजुर,
र कोरोनासँग लडेर जुधेर कोरोनालाई पराजित गरेर आएको मान्छे, मेरो सब परिवार कोरोना सङ्क्रमित भएको थियो। त्यसो हुँदा हामीले भन्ने गरेको छ के त भन्दाखेरि हामी युवा सङ्गठन विशेष गरी अहिले वाइसिएल नेपाल चाहिँ जनताले अप्ठ्यारो परेको बेला नेता खोज्छ। सामान्यतः बिजुलीको बिल तिर्न, मालपोतको तिरो तिर्नलाई नेता खोज्दैनन् जनताले। जनताले अप्ठ्यारो कष्ट परेको बेला नेताहरूलाई गुहार्छन्। त्यसो हुँदा अहिले हाम्रो सङ्गठनको तर्फबाट हामीले देशैभरि, विशेष गरी अहिले म मोरङमा भएको हिसाबले अलिकति मोरङमा प्रभाव पर्ने कुरो रहिहाल्यो। यो देशैभरि हाम्रो अभियानहरू सञ्चालन छन्। तपाईँ सामाजिक सञ्जाल मिडियाहरूमा हेर्न सक्नुहुन्छ। वाइसिएल नेपाल हात बाँधेर बसेका छैन। हामीले भन्ने गरेछौँ के त भन्दा हामी सचेत मान्छेभित्र लुक्ने र चेतना नपुगेका मान्छे बाहिर निक्लेन भने कोरोना झन् भयावह अवस्था जान सक्छ। त्यसो हुँदा चेतना नभएका मान्छेलाई भित्र हालौँ, हामी राजनीतिक रूपमा सक्रिय जनताको पक्षमा काम गर्ने भनेर जो हामीले भाषण गर्दै बोल्दै हिँड्छौँ,
होइन तपाईँहरूले भन्नु चाहिँ हुन्छ तर गर्नु चाहिँ हुँदैन क्या। अहिले पनि भन्नुहोस् त, अक्सिजनको अभाव छ, अस्पतालहरूमा बेड छैन, जनता रोइरहेको अवस्थामा कमसेकम यो घाउमा मलम लगाइदिने काम त गर्नुपर्छ नि। अब तपाईँहरूकै भूमिका छैन भने जनताले कसको अपेक्षा गर्ने, कसबाट आशा गर्ने ल भन्नुहोस् त?
होइन, हामी हाम्रो भूमिका छैन भनेकै छैनौँ नि। हामीले हाम्रो तर्फबाट गर्ने कुरा त हामी अहोरात्र रूपमा खटिएर अहिले पनि तपाईँले मलाई यो चाहिँ कार्यक्रममा आउनुपर्छ भन्दा म अभियानमै चाहिँ कसरी जनतालाई यो कोरोना चाहिँ जनचेतना अभियान लिएर जान सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी जनतालाई बचाउन सकिन्छ। सरकार हातमा हात बाँधेर बसेको छ, जनता दिनानुदिन चाहिँ यो कोरोनाले छटपटेर मरिरहेको अवस्था छ होइन। चाहिँ तपाईँको हस्पिटलमा बेड छैन, यो अवस्थालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले छलफल बहस र कार्यक्रम लिएर गइरहेको अवस्था छ।
हो, खै त सरकारलाई दबाब दिएको त आचार्यजी, सरकारलाई दबाब दिनु पर्दैन त? कहाँ छ त सरकार? तपाईँले भनिसक्नुभयो सरकार असफल भयो, कोरोना नियन्त्रणमा सरकारको भूमिका प्रभावकारी भएन। आज तपाईँ हेर्दै हुनुहुन्छ देशको मेन स्ट्रिमको मिडियामा आज आइरहेको समाचार हेर्नुहोस् त, भारतबाट भ्याक्सिनहरू खरिद गर्नका निम्ति पनि भ्रष्टाचारको कमिसनमा चाहिँ कुरा नमिलेर भ्याक्सिन रोकियो।
ए हजुर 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 हो, होइन, हामीले भनेका छौँ हामी सरकार त सफल भयो कहाँ भनेका छौँ र सरकार त विगत लामो कोरोनाको चाहिँ 7-8 महिना देश चाहिँ अर्थतन्त्र दामोदर थङ्तिलो भएर एउटा अर्को स्टेप जाँदै थियो, फेरि अर्को लकडाउन भयो देशमा कोरोनाको त्यही तरिकाले चाहिँ सङ्क्रमण फैलिरहेको।
ल हेर्नुहोस् त, यो विडम्बना होइन त?
यो अवस्थामा चाहिँ सरकारको भूमिका त्यति प्रभावकारी भएन भन्ने कुरा हामीले भनिरहेको छौँ। यद्यपि हामी सरकारबाट बाहिर अहिले सरकार हाम्रै पार्टीको चाहिँ हाम्रै समर्थनमा हिजो आजसम्म समर्थन फिर्ता नलिन्जेलसम्म हाम्रै समर्थनमा भएको प्रधानमन्त्री भए तापनि हामी प्रतिपक्ष जस्तो देखिएका छौँ र त्यसो हुँदा हामीले हाम्रो तर्फबाट हाम्रो सङ्गठनको तर्फबाट गर्नुपर्ने भूमिका हामी गरिराखेका नै छौँ। त्यसो हुँदाखेरि हामीले आफ्नो स्थानीय तह आफ्नो जिल्लामा गएर सिडिओलाई भेट्ने, त्यहाँको चाहिँ मन्त्रीहरूलाई दबाब दिने कामहरू हाम्रो तर्फबाट भइरहेका छन्। हामीले कोरोनाको बेलामा सरकार यो काम कारबाही पुगेन, भूमिका पुगेन, भूमिका अलिक फराकिलो तरिकाले सोच्न पर्यो आफ्ना कार्य।
किन गर्न सकेन सरकारले, किन काम गर्न सकेन त आचार्यजी? के लाग्छ तपाईँलाई? सरकारले भनिरहेको छ हामी कोभिड भ्याक्सिनेसन गर्नमा सफल रह्यौँ, कोरोनाको फैलावटलाई हामी नियन्त्रण गर्न सफल भयौँ, सरकार प्रधानमन्त्रीको दाबी छ। हेर्नुहोस् त तपाईँ,
होइन, अब दाबी मात्रै गर्ने हो भने त सर, अब दाबी मात्रै गरेर देशको समस्या समाधान हुने हो भने त सबैले आफ्नो ठाउँबाट दाबी मात्रै गरे भइगयो नि, परिणाम रिजल्ट देखिनु पर्यो। देख्नुभयो एम्बुलेन्स नपाएर ट्र्याक्टरमा चाहिँ पेसेन्ट लाँदा लाँदै मरेको अवस्था छ, बेडमा चाहिँ बेड छैन, हस्पिटलमा बिरामी लिन चाहँदैन, यसो परबाट हस्पिटलहरूले के भएको छ तपाईँलाई भन्दा ज्वरो आएको छ भन्दा ल यहाँ नल्याउनुहोस् भनेर बिरामीहरू घर फर्काइराखेको अवस्था छ। यो अवस्थामा प्रधानमन्त्रीज्यूले सबै कोरोनालाई मैले सबै नियन्त्रण गरिसकेँ, म सफल भएँ भन्नु उहाँले अब कतिसम्म बुझेर भन्नुभएको छ। हामी प्रत्यक्ष रूपमा जनतासँग दिनचर्या हामी बिताउने।
होइन, भ्याक्सिन ल्याएको होइन त, उहाँहरूले भ्याक्सिन ल्याउनु भयो, कैयौँ डोजहरू लगाइसकियो, अझ लगाउने सेकेन्ड चरणमा त जारी थियो तर लकडाउन भयो, यस्तो परिस्थितिमा भ्याक्सिनेसनलाई रोकिएको छ।
अब यो कोरोना सामग्री खरिद प्रकरण, भ्याक्सिन खरिद प्रकरणको विषयमा कुरा उठाएर झन् सरकार बदनाम भइरहेको बेला झनै हामीले सामाजिक सञ्जालबाट मिडियाबाट बदनाम गर्न चाहँदैनौँ, किनभने उहाँलाई अझ यो सरकार सफल होस्। त्यसो हुँदा अब कोरोनाको भ्याक्सिन खरिद सन्दर्भमा हेर्नु न, हिजो मात्रै चाहिँ सामाजिक सञ्जाल मिडियामा पुरै चाहिँ तपाईँको करोडौँ रुपियाँ चाहिँ तपाईँको 32 करोड 43 लाख रुपियाँ चाहिँ कमिसनको खेलमा भनेर मिडिया सामाजिक सञ्जालमा आइरहेको अवस्था छ। यो कुरालाई अब हामीले चाहिँ प्रमाणित गर्ने अवस्था त अहिले हामीसँग रहेन होला। यद्यपि के हो त भन्दा यस्ता किसिमका सरकारको विरुद्धमा कुरा उठिरहेका छन्। सरकारहरू चाहिँ तपाईँको कोरोनाको नाममा दिनानुदिन आफ्नो कार्यकर्ता, नेता कार्यकर्ता, आफ्ना चाहिँ आसेपासे मान्छेहरूलाई पक्ष पोषण गर्ने पक्षमा छ। अब स्वास्थ्य सामग्री खरिद प्रकरणमा ईश्वर पोखरेलको नाम जोडिएको थियो, भानुभक्त ढकालको नाम जोडिएको थियो, यावत नाम जोडिँदा पनि चाहिँ प्रधानमन्त्रीज्यूले एकचोटि पनि यो के हो त भनेर खोजनीति गर्नुहुन्न। यस्तो चाहिँ गैर जिम्मेवारी सरकारको चाहिँ नेतृत्व गरेको देशमा हामी छौँ। हामी जस्ता कार्यकर्ता इमान्दार कार्यकर्ता जति गरे पनि सर देखिँदैन होइन। त्यसो हुँदा हाम्रो तर्फबाट मैले भन्न खोजेको कुराकानी हो भने हाम्रो तर्फबाट भरपुर हामीले आफ्नो सास रहन्जेलसम्म नेपाली जनताको पक्षमा काम गर्ने कुरामा वाइसेल प्रतिबद्ध छ र त्यो किसिमको भूमिका निर्वाह गरिरहेको छ सर।
अब साईजी, म तपाईँतिर आउन चाहन्छु। जस्तो अहिले आरोप लगाउनु भयो आचार्यजीले कि औषधि खरिददेखि लिएर भ्याक्सिनेसनसम्म पनि कमिसनको खेलमा सरकार रह्यो, सरकार असफल भयो, सरकारले काम गर्न सकेन, जनताको मन जित्न सकेन, प्रधानमन्त्रीले चाहिँ हावादारी कुरा गर्ने, गफ मात्रै हान्ने परिस्थिति बाहेक अरू केही पनि छैन, उहाँले त के गर्नुभयो र कुर्चीको खेलोमेलो, कुर्चीको बचाउ बाहेक त अरू के गर्न जान्नु भएको छ र भन्ने जस्तो तर्क राखिरहँदाखेरि साँच्चीकै सरकार किन यति असफल भयो, किन जनताको जीवधनको सुरक्षाका निम्ति, स्वास्थ्य सुरक्षाको निम्ति औषधि खरिददेखि लिएर भ्याक्सिनसम्ममा पनि भ्रष्टाचारै भ्रष्टाचार, यो सरकार त भ्रष्टाचारी सरकार भयो होइन साईजी, उहाँको आरोप त्यही छ ल भन्नुहोस् त।
होइन, यो नेपालको मात्रै समस्या होइन, विश्वव्यापी रूपमा तपाईँ हामीलाई थाहा छ, सरकार विश्वमा सबै ठाउँमा सरकार छन् र सबै सरकारहरू यो महामारीबाट व्यवस्थापनमा आफ्नो तरिकाले लागेका छन्, तर सबैले चाहे जस्तो गर्न सकेका छैनन्। यो विश्वमा धेरै देशका उदाहरणहरू छन्। जस्तो हामी अमेरिकाको उदाहरण लियौँ अनि बेलायतको उदाहरण लियौँ अनि अन्य अन्य शक्ति महाशक्ति राष्ट्रहरूको पनि हाम्रै नजिकको छिमेकको भारतमा पनि यो समस्या छ र सरकार एक्लैले मात्र गर्न सक्ने होइन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, नेपालको खुला सिमानाका समस्याका कारणले खास गरिकन भारतमा हाम्रो जो खुला सीमा समस्या छ त्यो आवत जावतको हाम्रो परम्परा छ। त्यो परम्पराका कारणले गर्दाखेरि नेपाल पनि बढी प्रभावित भयो र खास गरिकन अब हामी सरकार यो केसमा मात्रै सफल असफल भन्दा पनि हामी जुन विगतको जुन राजनीतिक रूपमा जुन नेपालका कम्युनिस्ट दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर देशलाई एउटा आर्थिक समृद्धि र स्थिरता दिने जुन म्यान्डेटका साथ नेपाली जनतामा गएका थियौँ र त्यो नेपाली जनतामा गइसके पछाडि नेपाली जनताले विश्वास दिएर जुन एउटा म्यान्डेट दिएर एउटा शक्तिशाली सरकार निर्माण गरेको थियो र त्यो भित्रैबाट जुन सरकार गिराउने अनि अराजकता निम्त्याउने, अस्थिरता निम्त्याउने जुन खालका हरकतहरू शीर्षस्थ नेताहरूमध्येबाटै भयो र त्यो त्यसका कारणले आज प्रदेशका स्थानीय तहका अनि केन्द्रका सरकारहरू असर पर्नु, त्यो असरको कारणले जुन विषयमा
अनि सरकारले कामै गर्न सकेन त अनि के गर्ने त? सरकार त भ्रष्टाचारी सरकार भयो। प्रतिवेदन हेर्नु भएन, 19 लामो पृष्ठ प्रचण्डको प्रतिवेदन हेर्नुहोस्
हो त्यही यहाँ तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँ मार्फत चाहिँ आम माओवादी अथवा हामी सबै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जो विगतदेखि एउटा पङ्क्तिबद्ध भएर देश निर्माणका लागि लागेका थियौँ, त्यसलाई ठुलो गौरवका रूपमा प्रचण्डजीले लिनुहुन्छ। म उहाँलाई के भन्नुहुन्छ भने यो 19 पृष्ठ लामो प्रतिवेदन मार्फत मैले हेडक्वार्टरमा जाने बम प्रहार गरेँ भनेर उहाँलाई आत्मगौरवमा रमाउनु भएको छ र कारण त्यहीँबाट सुरु भयो।
हो।
समग्रमा मैले भन्न खोजेको कुरा के हो भने जुन उद्देश्यका साथ हामी एउटा ट्र्याकमा हिँडेका थियौँ त्यो बीच बाटैबाट जुन अकर्मण्यता जुन नेताहरूका बीचमा जुन देखियो त्यसको समस्याका कारणले सरकारको प्रभावमा पर्यो।
भने प्रचण्डले चाहिँ केपी ओलीलाई अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हटाउनका निम्ति पार्टीभित्र अल्पमतमा पारेर उहाँलाई चाहिँ पदच्युत गर्नका निम्ति जुन रणनीति बुन्नुभयो त्यसका विरुद्धमा प्रधानमन्त्री चाहिँ यतिखेर रक्षात्मक रूपमा हुनुहुन्छ। अल्पमतमा परे पनि कुर्सीबाट राजीनामा दिनु भएन, पार्टीलाई बरु विभाजन गर्नुभयो।
हो, त्यही ठिक छ।
यसको सबै श्रेय केपी ओली हो भन्नुहुन्छ उहाँहरू।
त्यो उहाँले अस्ति तपाईँहरूले देख्नु भएको छ उहाँहरूको
हेर्नुहोस्, विधि प्रक्रिया सबै चट गर्नुभयो, विधि प्रक्रिया छैन अल्पमतमा परेपछि।
प्रचण्डजीको तपाईँहरूले अस्तिसम्म कुरा सुन्नुभयो भने हामीले चाहिँ उहाँहरूको जुन कुरा दोहोरो कुरा गर्नुहुन्छ, अस्ति मात्रै के भन्नुहुन्थ्यो, हामीले समर्थन दिएकै छैन, हाम्रो समर्थनै छैन भन्नुहुन्थ्यो। अस्ति मात्रै समर्थनको निर्णय फिर्ता गरेर हिजो मात्रै संसद सचिवालयमा दर्ता गराउनु भएको छ र हाम्रो पार्टीको तर्फबाट हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अब यो डेडलकलाई चाहिँ यस्ता जस्तै लाने होइन, अब सदनमा विश्वासको मत प्रकट गर्ने ठाउँ त थलो त्यही हो नि। 27 गते यहाँको के अरे 27 गते जुन सदनमा विश्वासको मतका लागि जुन समय माग्नु भएको छ प्रधानमन्त्रीज्यूले, त्यसबाट अरू राजनीतिक पार्टीहरूले जुन बिचमा बमन्डर गर्ने, अस्थिरता निम्त्याउने, यो सरकार कमजोर, यो खत्तम भयो भन्नेहरूले अब चाहिँ त्यहाँ प्रस्तावको फेल गराइदियो भयो नि त। त्यो त राजनीतिक परम्परा हो, प्रणाली हो, त्यो प्रणाली स्वीकार गर्नु भएको छ प्रधानमन्त्रीज्यूले।
त इतिहासमा नभएको कहानी चाहिँ प्रधानमन्त्रीले गर्नुभयो।
र अब
प्रधानमन्त्री आफै कहिलेकाहीँ विश्वासको मत लिने कुरा यो त आजसम्म नेपालको हिस्ट्रीमा भएको छैन त गजन साईजी।
हिस्ट्रीमा भन्दा पनि त्यो त हाम्रो संविधानकै व्यवस्था हो नि। विश्वासको मत नेपालको प्रधानमन्त्रीले म विश्वासको मत राख्न चाहनु भयो भने सदनमा राख्ने हो, त्यो त स्वाभाविक छ। र तपाईँले अर्को कुरा उठाउनु भएको थियो, जुन औषधि खरिद प्रक्रिया, भ्याक्सिन खरिद प्रक्रियाका कुराहरू, कमिसनका कुराहरू, म यहाँलाई एउटा उदाहरण दिन्छु। नेपालको खरिद प्रणालीमा यहाँले हेर्नुभयो भने तपाईँ विमानको कुरा गर्नुहोस्, अरू नेपालका ठुला खरिदका प्रक्रियाहरूमा हेर्नुहोस्, नेपालमा विदेशी ठुला कम्पनीहरूका आफ्ना एजेन्टहरू छैनन्, आफ्ना कार्यालयका के अरे शाखाहरू छैनन्, नेपाली एजेन्टहरू नियुक्त भएका हुन्छन्। त्यो एजेन्टहरूले कमिसनको परम्परा विगतदेखि अहिलेसम्म जगजाहेर छ नेपाली बजारमा। अब मैले भन्न खोजेको कुरा के हो भने राज्यले अथवा सरकारले हाम्रो जुन एजेन्टहरू, लोकल एजेन्टहरू हुन्छन्, विभिन्न विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूका जुन लोकल एजेन्टहरू हुन्छन्, त्यो एजेन्टको जुन कमिसनको कुरा आएर छ त्यो तपाईँहरूले देख्नु भएको छ। यो केपी ओली सरकार भएर मात्र आएको होइन, विगतमा पनि थियो, भोलि पनि रहिरहने छ।
होइन, तपाईँकै सरकारका मन्त्रीहरू चाहिँ बार्गेनिङ काण्डमा, अडियो काण्डहरू तपाईँले देख्नु भएन?
यो कुरालाई हामीले मैले भन्न खोजेको कुरा के हो भने
जग्गा प्रकरणमा, बालुवाटार काण्डमा को आयो? आचार्यजी, आचार्यजी तपाईँ
यहाँ सुन्नु न,
हजुर,
भन्नुहोस् त, अहिले उहाँहरू भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने अहिले हो र भएको, यो पहिले नै भएको थियो काण्ड त, अहिले त यो सरकारको पालामा बाहिर आयो भन्दै हुनुहुन्छ आचार्यजी।
बलुवाटार काण्ड यहाँ एकछिन के अरे मेरो कुरा मलाई टुङ्ग्याउन दिनुहोस् न। मैले भन्न खोजेको कुरालाई यहाँ टुङ्ग्याउन दिनुहोस्।
होइन होइन,
मैले भन्न खोजेको कुरा के हो भने नेपालका जुन अन्तर्राष्ट्रिय केन्द्रहरूका जुन के अरे बिक्री केन्द्रहरूका एजेन्टहरू हुँदैनन्, त्यो कमिसनको कुराहरू आउँछ। त्यो कमिसनलाई पनि के अरे व्यवस्थापन गरेर त्यसको ट्याक्स पनि तिर्नुपर्ने हो कि त्यो वैधानिक बाटो बनाउनु पर्ने हो भने त्यो दीर्घकालीन कुरा मैले गरिरहेको छु।
तर यो सरकारकै संयन्त्रहरू भनौँ, यो सरकारकै अङ्गहरू, सरकारकै संलग्न व्यक्तिहरू, सरकारकै पार्टीका नेताहरू चाहिँ आज ठुला ठुला काण्डमा मुछिरहेको देख्दाखेरि आचार्यजी साँच्चीकै यो सरकार भ्रष्टाचारी सरकार हो कि होइन ल भन्नुहोस् त?
तपाईँलाई आज यहाँ सुन्नु न,
म तपाईँलाई मेरो अब अलिकति कुरा सुनिदिनु पर्यो। म अलि यो सविस्तार तपाईँहरूलाई भन्छु। अहिले उहाँले गजेन्द्र सरले पनि भन्नुभयो निरन्तरता हो, निरन्तरता हो भने हामीले के चाहेका थियौँ भने तपाईँको 74 साल असार 17 गते हाम्रो वाम गठबन्धन भयो।
हो।
हाम्रो उद्देश्य के थियो भने नेपाली जनताले कम्युनिस्ट पार्टीहरूको मतलाई एकीकृत गरेर नेपालमा चाहिँ कम्युनिस्ट शासन सत्ता दीर्घकालीन रूपमा चाहिँ चलाउने र चाहिँ यही कम्युनिस्ट पार्टीमा नेपालको भाग्य र भविष्य लेख्ने कोर्ने भन्ने उद्देश्यका साथ आफ्ना आफ्ना चाहिँ स्वार्थहरूलाई चाहिँ त्यागेर हामीले पार्टी एकता गऱ्यौँ, बुझ्नुभयो कि? गरिसकिसकेपछि मङ्सिरमा चुनाव भयो, हामीलाई दुई तिहाई पुग नपुग दुई तिहाई मत जनताले दिएकै हुन्। त्यसो भएको हिसाबले नेपालमा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भनेर हामीले हिँड्यौँ, लिएर गयौँ। लिएर जाने सन्दर्भमा मैले सरकारको यो किन कुरा जोड्दैछु भने हामीले पुराना कुराहरूलाई तोड्ने होइन, विगतका कुराहरूलाई क्रम भङ्ग र नयाँ चाहिँ चिज लिएर आउने, लिएर जाने सन्दर्भमा नयाँ किसिमका मन्त्रीहरूलाई, अलिकति काम गर्ने इच्छा शक्ति भएका मान्छेहरूलाई अवसर दिन पर्यो। र चाहिँ यो नेपालमा एउटा इतिहास कायम भएको थियो होइन, बहुमतको सरकार कम्युनिस्ट पार्टीले ल्यायो नेपालमा, त्यो किसिमको चाहिँ एउटा कायम भएको थियो। यसलाई चाहिँ हामीले टुट्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ नयाँ फ्रेस मान्छेहरूलाई मन्त्री बनाएर कम्तीमा पनि नेपालको चाहिँ जुन एउटा अर्को एउटा अध्याय समाप्त अर्को अध्यायमा त्यस प्रवेश गर्दै थियो, यसलाई सफल बनाउनुपर्छ भन्ने उद्देश्य जाँदै गर्दा प्रधानमन्त्रीज्यू कहाँनिर चुक्नुभयो भने यो सरकार भ्रष्टाचार हो कि होइन भन्ने कुरामा यो 100% यो सरकार भ्रष्टाचारी हो। म तपाईँलाई भन्छु चाहिँ तपाईँको प्रचण्डजीका हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष कमरेड प्रचण्डका कुराहरू जोडौँला होइन, प्रधानमन्त्री उहाँले कसलाई समावेश गराउनु भयो अहिलेसम्म तपाईँले हेर्नुभयो भने यदि हामीले बोल्ने भन्नै पर्दैन, आम नेपाली जनताले उहाँ नेकपा एमाले त्यसमा पनि ओली पक्षका मान्छेले सरकार ठिक छ भन्दा ठिक छ हुने। यो देशमा कानुनविद होइन, त्यसपछि संविधानविदहरू, यहाँ फरक पार्टीका धारहरू, नागरिक समाजहरू, पत्रकारहरू, आम उद्योग व्यवसाय, आम मान्छेहरूले चाहिँ के हो त भन्दा यो ठिक भएन, यो सरकार गलत भयो, यो सरकार भ्रष्टाचारी हो, भ्रष्टाचार के माने भयो भन्नुहुन्छ भने अब स्वास्थ्य सामग्री खरिद प्रकरणको कुरा मैले अघि जोडी पनि हालेँ होइन। त्यसभन्दा चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने अब यो त ललिता निवास प्रकरणको केसमा एकातिर मान्छे मुछिरहनु भएको छ, उता पनि छ। यता गोकुल बास्कोटाज्यूको कुरा त्यसरी अडियो रेकर्ड आउट हुँदाखेरि चुपा लगाएर बस्नुहुन्छ। हामी त के चाहन्छौँ भने सभामुखमाथि जुन किसिमको कृष्णबहादुर महाराज सभामुखमाथि एउटा चार्ज लाग्दाखेरि हामी कार्यकर्ता, माओवादीका कार्यकर्ता भएको हिसाबले हाम्रो सभामुखलाई हामीले के भन्यौँ भने तपाईँले राजीनामा दिनुपर्छ, सभामुखको कुर्सी छोड्न पर्छ, तपाईँले आफूमा लागेको आरोप क्लियर गर्नुहोस्, त्यसपछि तपाईँलाई हामीले नेता मान्छौँ भनेर हामीले आम सामाजिक सञ्जाल मार्फत बोलेका थियौँ, बोल्यौँ र अहिले पनि बोल्छौँ। तर उहाँहरू के त भन्दाखेरि गोकुल बास्कोटाको चाहिँ 70 करोडको टेप रेकर्ड आउट भयो, महेश बस्नेतले दिनदहाडे सांसद अपहरण गर्नुभयो भनेर पूर्व प्रधानमन्त्रीहरू चाहिँ आम न्याय खोज्न चाहिँ तपाईँ न्याय ढोका ढकढका हिँडिरहनु भएको छ होइन। त्यसपछि आम कुराहरू उठिरहेका छन्, यो विषयमा उहाँहरू कोही पनि नबोल्ने, सरकार ठिक छ, तुलामा नाप्दाखेरि गोकुल बास्कोटा एक्लै ठिक छ भनेर प्रधानमन्त्रीज्यूले संसदमा बोल्नु पनि भयो भन्दा उहाँहरूको यस्ता अभिव्यक्ति र यस्ता प्रक्रियाले प्रधानमन्त्री यसो कदमले हामी के भन्न सक्छौँ भने यो सरकार ठिक छैन, यो सरकार जनता पक्षमा छैन, यो सरकारले के खोजेको छ भने वरिपरि आफ्ना आसेपासे आफ्नै कार्यकर्तालाई पक्षपोषण गर्ने, आफ्नै पार्टीका सहयोद्धाहरूलाई चाहिँ यो विधि प्रक्रिया कुरा गरेर हामीलाई रोक्न खोज्ने मान्छेलाई धकेल्ने र चाहिँ यो सत्ता आफूले
अनि यो सरकार यति गलत हो, यति स्वेच्छाचारी हो, यति एकल ढङ्गले हिँडेको थियो भने आजसम्म समर्थन किन राख्नुभएको? अहिलेसम्म अविश्वासको प्रस्ताव किन नल्याउनु भएको?
हो होइन होइन होइन। अब तपाईँ मुद्दामा आउनु, म के भन्दैछु भने तपाईँको सर्वोच्चले चाहिँ तपाईँ एउटा फैसला गर्यो होइन। हामी के हो त भन्दा चाहिँ कम्युनिस्ट वाम गठबन्धन नेकपाको सरकार बनाएको थियो, सर्वोच्चले फैसला गरिसकेपछि हामी माओवादी एकातिर र नेकपा एमाले अर्कोतिर भइसकेपछि उहाँ अटोमेटिक अल्पमत पर्नुभयो नि सर। अटोमेटिक अल्पमत परिसकेपछि प्रधानमन्त्रीज्यूले के भन्दै हिँड्नुभयो भने हामीले के बुझ्छौँ भने नीतिको कुरा गर्ने, इमानको कुरा गर्ने, जमानको कुरा गर्ने होइन, उहाँ स्वत नेकपा एमालेका सांसदलाई मात्रै लिएर प्रधानमन्त्री बहुमत पुग्दैन थियो होइन, अङ्कगणित हिसाबले। हामीले त सर्वोच्चले तपाईँ माओवादी फरक हो, एमाले फरक हो भनेर भनिसकिसकेपछि मैले केपी ओलीलाई समर्थन गर्छु भनेर भन्नै पर्दैन नि। दुईटा रेखा तान्नु भएको छ, एउटा सानो छ भने यो समाजले सानो आफै भनिहाल्छ, सानो ठुलो छुट्याउनु पर्छ। त्यसो हुँदा प्रधानमन्त्रीज्यूले म अल्पमत परेँ, उहाँले विश्वासको मत माग्नु पर्थ्यो पहिला, तर उहाँ बोल्दै के हिँड्नुभयो भने चाहिँ फिर्ता लिइदिए हुन्छ नि त, फिर्ता लिए भयो भनेर उहाँले आम कार्यक्रमहरू
अब त उहाँहरूले लिने हुनुहोस्, प्रधानमन्त्रीले बोलाइसक्नुभयो बैठक, राष्ट्रपतिबाट चाहिँ त्यो आइसक्यो, पत्र आइसक्यो, 27 गते निकट 2-3 दिनमा अब चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ।
होइन, म कुरामा आउँ, म
मानिलिनुहोस् उहाँले विश्वासको मत लिनुभयो, उहाँले पाउनुभयो भने 2 वर्षसम्म तपाईँहरूको यो रोइला त बन्द हुने भयो नि त, होइन?
होइन, उहाँ ठिक छ, होइन बन्द हो, ठिक छ सर। प्रक्रियामा जाँदाखेरि विधि प्रक्रियामा छिरेर प्रक्रियागत गर्दाखेरि त उहाँले अझै विश्वास मत लिएर आउन सक्नुभयो। उहाँले अझै पनि उहाँका जुन हत्कण्डाले जुन किसिमको प्रोपोगान्डा जो गर्दै हुनुहुन्छ, जो गरिरहनु भएको छ, अस्ति चाहिँ तपाईँ मुख्यमन्त्रीको केसमा चाहिँ शङ्कर पोखरेलको केसमा हेरिहाल्नु, उहाँले यो गर्नुहुन्छ, उहाँले त विश्वास मत अन्तिममा जानुहुन्छ। उहाँ हिजोसम्म कङ्ग्रेस केही पनि होइन, कङ्ग्रेसलाई सत्तो सराप गर्ने मान्छे हिजो चाहिँ तपाईँको बुढा नीलकण्ठ उहाँले आफ्नो टोली दलबलसहित लिएर जानुभयो, हजुर बचाइदिनु भयो, उहाँ जानुभयो। अब उहाँले अहिले के भन्दै हुनुहुन्छ भने म यो देश फेरि दुई तिहाईको सरकार लिएर आउँछु। आज हिजोबाट उहाँले भन्न थाल्यो कङ्ग्रेसलाई दुई तिहाईको ल्याउँछ। उहाँहरूको बोलीको कुनै भरै छैन, उहाँको कुरा आधार मान्दैन। अरू यद्यपि उहाँले 27 गते चाहिँ म विश्वास मत लिएर आउँछु भन्नुभएको छ, हामी पनि 27 गतेको लागि।
उहाँलाई अविश्वासको प्रस्ताव नआए तापनि विश्वासको मत उहाँले पाउने सम्भावना कति छ ल भन्नुहोस् त, उहाँसँग के छ आधार?
अब यो लडाइँ भनेको सर अग्रगमन र प्रतिगमनको लडाइँ हो, मैले बुझ्ने कुरा। यहाँ पार्टी कुरा नै रहेन, यहाँ त अग्रगमन
तर नेकपा एमालेलाई आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ मधेसवादी दलहरूले बचाउने सम्भावना देखिन्छ। हेर्नुहोस्, महन्त ठाकुर, राजेन्द्र महतोहरूले हेर्नुहोस्, यस्तो परिस्थितिमा विश्वासको मत उहाँले दिनु।
महन्त ठाकुर र राजेन्द्र महतोले मात्रै पनि त मधेसवादी दल चाहिँ नेतृत्व छैन होला नि त सर, त्यहाँभित्र पनि त अर्को टिम टोली त होला नि त सर। हामीले अहिले यहाँ यसो भने यहाँबाट हेर्दा अब महन्त
गजेनजी, अब तपाईँहरू भन्नु, 27 गते प्रधानमन्त्रीले विश्वासको मत लिने हुनुभएको छ, तर उहाँसँग बहुमत छैन, अल्पमतमा हुनुहुन्छ। यो नाटक केका लागि? उहाँले राजीनामा दिनु पर्दैन, उहाँले राजीनामा दिनु पर्दैन।
अङ्कगणित म रोक्नु, अङ्कगणित हिसाबले बहुमत ए
गजेन साईजी, प्रधानमन्त्रीसँग बहुमत छैन तर उहाँ विश्वासको मत लिन्छु भन्दै हुनुहुन्छ, कुन आधार र तथ्यमा ल भन्नुहोस् त, तर्क दिनुहोस् त।
हजुर, अब जुन सरकार खत्तमै भयो, भ्रष्टाचारीको नाइके अनि भ्रष्टाचारमा लिप्त जम्मै भन्नु भएको छ। अब कुरो के हो भने म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। यो अहिलेसम्मको संयुक्त सरकार थियो, म यहाँ हाम्रो आचार्यजीलाई पनि भन्छु, उहाँहरूको पार्टीको 8 जना मन्त्री हुनुहुन्थ्यो होइन। त्यो 8 जना मन्त्रीहरूले पनि त काम दायित्व त लिनु भएको छ, उहाँहरूको पनि त हामी नेपाली जनताले मूल्याङ्कन गरेका छ होइन। अब कसको के कमजोरी रह्यो त्यो कुरा आम नेपाली जनताले बुझिया छ। तर कुरा कहाँ रह्यो भने जुन हामी नेपालको कम्युनिस्टहरूले जुन नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि जुन म्यान्डेट लिएको हो, त्यो म्यान्डेटमा जुन अवरोध सिर्जना भयो, खास गरिकन म यहाँलाई अनुरोध गर्न चाहन्छु, नेपालका मिसन मिडियाहरू, खास गरिकन म नाम किटानै गर्न सक्छु, तपाईँ आज पनि आएको मिडिया यसो हेर्नुभयो भने नयाँ पत्रिका, अनि रातो पार्टी अनि ती मुख्य मुख्य जुन मिसन जुन जो सञ्चालन कसले गरिरहेछ त्यो कुराहरू पनि हामीले आम नेपाली जनताले स्पष्टसँग बुझेको छ।
आहा
र खास गरिकन अब यहाँले गोकुल बास्कोटाको कुरा गर्नुभयो, हामीले विगतदेखि हामीले के भनेका छौँ भने राज्यका संयन्त्रहरू छन्, उहाँले चुनौती दिनुभएको छ, के अरे मुद्दा आफैले पेश गर्नुभएको छ, छानबिन गरौँ, छानबिन भएपछि दोषी करार भएपछि कारबाहीको प्रक्रियामा जान तयार छु भनेर स्वयं भन्ने व्यक्ति गोकुल बास्कोटा हो भने हामी उहाँलाई बोक्ने लाने पक्षमा हामी युवाहरू छैनौँ। स्वयं उहाँले म प्रमाणित हुनु पर्यो भनेर भन्दै हुनुहुन्छ भने राज्यका अन्य संयन्त्रहरूले उहाँलाई प्रमाणित गरोस्, दोषी करार भयो भने हामी उहाँलाई विदा गर्न तयार छौँ। तर यहाँ नेपालमा के परम्पराको विकास भयो भने मन परेको मान्छेहरूलाई, मन नपरेका मान्छेहरूलाई चाहिँ विभिन्न बहानामा झस्ने अनि उसको चरित्र हत्या गर्ने, समाप्त गर्ने जुन खालका संस्कारहरू विकास भए राजनीतिक रूपमा, यो संस्कारले गर्दाखेरि काम गर्न अप्ठ्यारो भयो। खास गरिकन जुन सरकारको उद्देश्यहरूका सन्दर्भमा म यहाँलाई अर्को उदाहरण दिन चाहन्छु। देशी विदेशी जुन प्रतिक्रियावादीहरूले जुन माध्यमबाट जुन सरकारलाई कमजोर गर्ने खालका जुन षड्यन्त्रहरू भए, त्यो षड्यन्त्रका बावजुद आज नेपालको जुन चाहना थियो त्यो चाहनामा तुषारापात भयो। यसको जिम्मा मलाई लाग्छ 60% यसको पर्सेन्ट पनि हिसाब गर्ने हो भने प्रचण्ड र हाम्रो श्रद्धेय अध्यक्ष अथवा प्रधानमन्त्रीले पनि लिनु पर्ला त्यसको कुराहरू। म के अरे त्यसको जम्मै 100का 100 चाहिँ भन्ने पक्षमा म छैन, तर यसको जिम्मेवार शीर्ष नेता त हो नि हाम्रो पार्टीको, यो कुरा त स्वीकार गर्नु पर्यो।
आहा। अब यस्तो यस्तो परिस्थितिमा जुन आरोप उहाँले भन्नुभयो, जस्तो विश्वासको मत लिने कुरा मैले गर्दैछु तपाईँलाई, प्रधानमन्त्रीसँग अल्पमतमा परिसकेपछि राजीनामा दिने कि नदिने?
अब विश्वासको मतका सन्दर्भमा जुन अब बाहिर म विश्वासको मतको सन्दर्भमा कुरा के हो भने
अब मलाई एउटा कुरा भन्नुहोस् त साईजी, उहाँले लिएको निर्णय
मेरो बाँकी रह्यो एकछिन, मेरो 27
संविधानको अनुसार चाहिँ भनौँ या उहाँले चाहिँ 5 वर्षका लागि प्राप्त भएको प्रतिनिधि सभाको बैठक, प्रतिनिधि सभालाई भङ्ग गरेर उहाँ चुनावमा जान्छु भन्नुभयो, अदालतले बिउताइसकेपछि उहाँले राजीनामा दिएर बाटो प्रशस्त पार्ने कि ढिपी कसेर चाहिँ कुर्सीमा टाँसिरहने?
संविधान म 27 गतेको सन्दर्भमा जुन विश्वासको मतको सन्दर्भको कुराहरू छ धानुकजी, मेरो
ल भन्नुहोस् त साईजी।
संसदीय व्यवस्थामा खास गरिकन विश्वासको कुराहरू जुन व्यक्त गर्नु आचार्यजीले भन्नुभयो र हामी के चाहन्छौँ भने संसदीय व्यवस्थामा त्यो व्यक्त गर्ने स्थल त सदन हो नि। सदनमा उहाँले स्वयं विश्वासको मत भयो भने राज्य गर्ने, सञ्चालन गर्ने, नत्र चाहिँ बिदा हुने भनेर जुन स्वयं आफैले घोषणा गर्नुभएको छ, गर्वका साथ घोषणा गर्नुभएको छ, लोकतान्त्रिक पद्धतिको सबैभन्दा ठुलो कुरा हो त्यो।
होइन, मलाई एउटा कुरा भन्नु न, तपाईँहरू यति भक्तिगान, यति भक्तिगान, यति भक्तिगान, तपाईँहरू यति धेरै तपाईँहरू भक्तिगान प्रधानमन्त्रीको एसम्यान उहाँलाई देवत्वकरण गर्नुहुन्छ।
वकिल दुनियाँ कुराहरू भन्नुभएको छ नि। म यहाँलाई उदाहरण दिन चाहन्छु, भोलि एकछिन भक्ति
अब मलाई भन्नुहोस्, आज कुन तह र तबका कुन वर्ग आज चाहिँ तपाईँहरूको पक्षमा छ ल भन्नुहोस् त?
म यहाँलाई एउटा शब्द के भन्छु भने यहाँ सुन्नु न,
प्रधानमन्त्री आज अल्पमतमा हुनुहुन्छ, उहाँसँग समर्थन कसैले गरिरहेको छैन। हिजो काङ्ग्रेसलाई भेट्दा पनि पार्टी सभापति शेरबहादुर देउवाले के भन्नुभयो भने तपाईँलाई समर्थन गर्न सकिन्न ओलीजी। अब यस्तो परिस्थितिमा उहाँले चाहिँ यो रमिता गर्ने कि राजीनामा दिएर चाहिँ बाटो प्रशस्त पार्ने भन्नुहोस् त साईजी?
स्वाभाविक रूपमा त्यो हामी बाहिरबाट अल्पतमा पर्यो भित्रबाट भन्ने होइन नि त। त्यसको लागि त प्रक्रिया, विधि र प्रक्रिया छ नि त। सदनमा पेश गरेको छ, सदनमा आफ्नो विभिन्न पार्टीले आफ्नो अभिमत पेश गर्छन्, त्यो अभिमतको प्रतिफल आउँछ, त्यो प्रतिफल अनुसार उहाँले अगाडि बढ्नुहुन्छ। त्यो जहाँसम्म काङ्ग्रेसको कुराहरू तपाईँले गर्नुभएको छ, जहाँसम्म काङ्ग्रेसको सन्दर्भमा राज्य सञ्चालकको मूल प्रधानमन्त्रीको पार्टी संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षसँग चाहिँ बस्नै नहुने भन्ने खालको चाहिँ हुँदैन।
प्लिज प्लिज आचार्यजी,
राजनीतिक रूपमा वातावरणका सन्दर्भमा राज्य सञ्चालनका कुरा होलान्,
पुरा दल बल लगेर जानुभएको थियो, तर उहाँहरूले हिस्से बुढीलाई खिस्स पारेर पठाइदिनु हो नि त।
होइन त्यो उहाँले हिजै पनि उहाँले के भन्नुभएको छ भने तपाईँ के अरे विश्वासको मत
शेरबहादुर देउवाले भनिसक्नु तपाईँलाई सहयोग गर्न सकिन्न, तपाईँको विश्वासको मतको पक्षमा हामी छैनौँ। अब अहिले पनि भन्नुहोस् न आचार्यजी, प्रधानमन्त्री यति ढिपे किन त, यति धेरै उहाँलाई अहमता र यति धेरै उहाँ चाहिँ अहिले पनि यो कुर्सीमा चाहिँ म विश्वासको मत लिन्छु भन्ने वातावरणमा हुनुहुन्छ आचार्यजी, किन यस्तो गर्दै हुनुहुन्छ? उहाँ अल्पमतमा परेपछि राजीनामा दिनु पर्दैन उहाँले?
उहाँ प्रधानमन्त्रीज्यूको हाम्रो गजेन्द्र सरले भन्नुभयो, अलिक जवाफ पनि दिँदै हुन्थ्यो। हामीले बुझेको र हामीले जानेको कुरा के हो भने विधि र प्रक्रियाको कुरा गर्न प्रधानमन्त्रीज्यूलाई अब सुहाउँदैन। उहाँले के हो त भन्नुहुन्छ भने ठुलो दलको हिसाबले यो बहुमत ल्याएको चाहिँ प्रधानमन्त्रीज्यूले संसद विघटन गरिदिनु भयो।
हो,
सर्वोच्चले तपाईँ गलत हुनुहुन्छ, तपाईँको ठिक भएन भने सर्वोच्चले चाहिँ तपाईँको संसद बिउत्यायो। संसद बिउत्याइसकिसकेपछि सामान्य इतिहासलाई विगतको इतिहासलाई कोट्याएर हेरौँ न, चाहिँ सामान्य गल्तीको भएको हिसाबले यो देशमा अध्यक्ष प्रधानमन्त्री राजीनामा दिँदै आएको इतिहास हामीसँग नजिर छ। प्रधानमन्त्रीजीले यति ठुलो संसद विघटन गर्नुभयो, चाहिँ सर्वोच्चले त्यसलाई उल्टाइदियो। उहाँ नैतिकताको आधारले मार्ग राजीनामा दिएर ल म चाहिँ असफल भएँ होइन, सर्वोच्चले चाहिँ म चाहिँ उल्ट्याइदियो, म राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्छु भन्नुपर्दा उहाँले त्यो कुरा गर्नु भएन। उहाँले पेल्दै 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 यतिसम्म होइन कि अहिले तपाईँ यसो हेर्नु न, यो राजनीतिक रूपमा चाहिँ उहाँले सबै कुरा आफ्ना आफ्ना सबै चिज चाहिँ त्यागिसक्नु, आफ्नो इमान जमान त्यागिसक्नु भयो। देशमा तपाईँको अब प्रदेश प्रमुखहरूको चाहिँ हेर्नुहोस् तपाईँ नियुक्ति खारेजीको प्रक्रिया अगाडि बढिरहेको छ होइन, चाहिँ आफ्नो मनोमानी मान्छेहरूलाई नियुक्ति गराइराखेको छ। र अब प्रधानमन्त्री चाहिँ अहिले के हुनुहुन्छ त भन्नुहुन्छ भने उहाँ जस्तै उहाँ बहुत जालसाजी तिग्रम गर्ने मान्छे हुनुहुँदो रहेछ क्या। अब यसो अहिले हामीले हेऱ्यौँ होइन, विगतमा चाहिँ साथीहरू त भन्नुहुन्थ्यो, अब त्यहीँभित्र पनि पार्टी एकता गर्ने प्रकरणमा माधव नेपालका केही नेता कमरेडहरूसँग यसो कहिलेकाहीँ भेट हुँदाखेरि उहाँ तपाईँले थाहै पाउनु भएको छैन, प्रधानमन्त्रीज्यूको त हामीले वर्षौँसम्म उहाँको चाहिँ प्रवृत्तिसँग लड्दै जुझ्दै आएको छौँ भन्दै हुँदा यसो अहिले हेर्दै जाँदा उहाँ सबै कुरा आफ्नो उहाँको देवत्वकरण, उहाँलाई यसम्यान, उहाँलाई हजुर गर्ने मान्छे उहाँको नजिक भयो। जस्तै केही माओवादीबाट नेतृत्व गर्ने साथीहरू पनि उहाँ जानुभएको छ, अहिले बादलहरू जानुभएको छ, उहाँलाई जसरी तपाईँले सबै कुरा काम गर्यो ठिक भन्ने मान्छे चाहिँ उहाँहरूले यसम्यान उहाँलाई लिएर हिँड्नुहुँदो रहेछ। प्रधानमन्त्रीज्यू अहिले पनि कसरी गइरहनु भएको छ भने सत्ता शक्ति पावरको आधारमा मान्छे लोभ लालच दिएर केही गर्न सकिन्छ है भनेर चाहिँ तपाईँ हिजो कङ्ग्रेससँग जानुभयो।
अब त्यसो भए प्रधानमन्त्रीलाई कुर्सीबाट गलत्याउन सकिन्छ, उहाँलाई पदबाट चाहिँ तपाईँहरू च्युत गर्न सक्नुहुन्छ त? त्यसो भए 27 गते त्यो लाएका तागत छ
अहिले हाम्रो एउटा मात्र कुरा हो, हेर्नुहोस् सर, प्रधानमन्त्री को बन्छ भन्ने कुरो ठुलो विषय रहेन क्या, प्रधानमन्त्री को रह्यो भन्ने ठुलो विषय नै रहेन। हाम्रो एउटा मात्रै कुरा के हो त भन्दा अब केपी ओलीले यो सरकारको नेतृत्व गर्न सक्नुहुन्न। उहाँसँग उहाँ घेराबन्दीमा को को छन् भन्दा भ्रष्टाचारी गर्ने भ्रष्टाचारीका नायकीहरू, हिजो गुन्डाका नायकीहरूलाई मन्त्री बनाइरहनु भएको छ। देशैभरि चाहिँ तपाईँको चाहिँ राम्रा मान्छेहरूलाई, अलिकति चाहिँ विद्वान खालका बौद्धिक लेभलका मान्छेहरूलाई भित्तामा टसाइदिनु, उहाँको आचरण, उहाँको प्रवृत्तिको, उहाँको चरित्र, उहाँको क्यारेक्टर कुरा गर्दै गर्दै मान्छेलाई भित्तामा टसाइदिनु भएको छ र उहाँहरूलाई चाहिँ गुणगान गाउने मान्छेलाई नजिक ल्याएर राखिरहनु भएको छ। अब चाहिँ उहाँ दिनदर दौडामा कुदिरहनु भएको छ, यता जानुभएको छ, उता जानुभएको छ, कहिले कङ्ग्रेस, कहिले जसपा, कहिले उसलाई बोलाउनु, कहिले यो सम्झौता गर्नु, कहिले त्यो सम्झौता गर्नुभएको छ भन्दा नेपाली जनतालाई राजनीतिक नेपालमा नेपाल राजनीतिक दलहरूले केपी ओलीको चाहिँ उहाँको प्रवृत्ति, उहाँको आचरण, उहाँको कार्यशैली बुझिसक्नु भएको छ। त्यसमा त मलाई के लाग्दैन भने प्रधानमन्त्रीज्यूले फेरि पनि चाहिँ यो 27 गते चाहिँ विश्वासको मत प्राप्त गरेर फेरि प्रधानमन्त्री हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
भने अब यो 27 गतेपछि प्रधानमन्त्रीको आयु सक्यो, त्यसो भए उहाँलाई पदमा बसिरहने कुनै नैतिकता हुँदैन अब।
तर उहाँले होइन, नैतिकताको हिसाबले त उहाँले पहिल्यै कुर्सी छोडिसक्नु पर्ने हो, नैतिकताको हिसाबले उहाँले छोडिसक्नु, तर उहाँ त्यो कुरालाई ध्यान दिनु भएन। अहिले उहाँले जो विश्वासको मतको कुरा गरिरहनु भएको छ चाहिँ तपाईँको यसो अङ्क गणित हिसाबले सर तपाईँहरूले पनि तपाईँहरूसँग क्यालकुलेटर होला, तपाईँहरूले अङ्क गणित हिसाबले जोड्नु न, जोड घटाउ गर्नु होला, जोड घटाउ गरेर प्रश्न देखिरहनु भएको छ त देश कहाँ जाँदैछ यो अवस्थामा। ल मैले अब भएन, त्यसो हुँदाखेरि ल चाहिँ तपाईँको मैले राजीनामा मार्ग प्रशस्त गर्छु, कसलाई बहुमत पुर्याउने हो, कसरी जान जाउँ भनेर उहाँले बाटो खोल्न त सक्नुहुन्थ्यो नि त, तर उहाँले त्यो पनि गरिरहनु भएको छैन, उहाँ त लागिरहनु भएको छ। भन्दा हामीले हाम्रो बुझाइ के हो त भन्दा हामी आम युवाहरू हेर्नुहोस्
तर उहाँसँग आज जनताको म्यान्डेट त छ नि त, जनताको लोकप्रिय नेता त हो नि होइन उहाँ। उहाँसँग आज पनि ओलीबा, I love you ओलीबा।
ए सर जनता ठिक छ, जनताको केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर नेपाली जनताले नेकपालाई बहुमत दिएको होइन, प्रश्न बुझ्नुहोस् होइन। यो कुरा हो एउटा धारको नेतृत्व कमरेड केपी ओलीले गरेर आउनुभयो होला होइन, एकातिर चाहिँ तपाईँको प्रचण्ड कमरेड प्रचण्डले अर्को धारको नेतृत्व गरेर आउनुभयो होला, तर के हो त भन्दा
ठिक छ, यो विषयमा म आउँला, म यो विषयमा आउँला। साईजी,
हजुर
अब 27 गतेपछि तपाईँहरूका दिनगन्ती सुरु भइसके। हेर्नुहोस्, अब उहाँले त्यही भनिरहनु भएको छ, अब 27 गतेपछि प्रधानमन्त्रीले चाहिँ झोली चिम्टा बोकेर जोगी बन्न हिँड्ने हुन्छ भन्ने तर्क राखिसक्नुभयो। हेर्नुहोस् अब।
होइन, हामी त्यो अभिलाषामा नेपालको राजनीति हाम्रो पार्टीले गरे पनि होइन। विगतदेखि सङ्घर्ष गर्दै नेपालको संसदीय राजनीतिमा आफ्नो काम गर्दै कामलाई चाहिँ जनतामा अनुमोदन गराउँदै जनताद्वारा फेरि म्यान्डेट लिएर हामी कहिले टपमा कहिले चाहिँ तल परेकै हो, त्यसलाई हामी अन्यथा लिँदैनौँ।
अनि तपाईँहरूले म्यान्डेटको त धज्जी उडाउनु भयो, अब त तपाईँहरूको त बाहरूको त सक्यो समय, अब उहाँहरूको त भनाइ त्यही छ, बाको अब सक्यो, 27 गतेपछि चैट उहाँको राजनीति भनौँ कि अब उहाँको जागिर चट।
र खास गरिकन म्यान्डेट यस्तो हेर्नुहोस्, खास गरिकन अब उहाँहरूको बुझाइ के थियो भने नेपालको म यहाँलाई उदाहरण दिन चाहन्छु, 52 सालमा पनि हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष मनमोहनले पनि संसद विघटन गराउनु भएको थियो, शेरबहादुर देउवाले गराउनु भएको थियो, सूर्यबहादुर थापाले गराउनु भएको थियो। विगतका धेरै उदाहरणहरू छन्। तर अहिले संसद विघटन जनतामा जान्छु भन्ने कुरालाई उहाँले प्रतिगमन ठान्नुभयो होइन। अब लोकतन्त्रको अभ्यासमा हामी सदनमा विश्वासको मत मलाई मेरो लागि विश्वास छ छैन चेक गर्नका लागि पनि त्यसलाई चाहिँ उहाँ प्रतिगमनै ठान्नुहुन्छ होइन।
यो त उहाँले पुस 5 गतेमै गर्नु पर्थेन त, त्यो कदम किन चालेको त आजको यो अवस्था आउँथ्यो भन्ने त थाहा रहेछ।
खास गरिकन अब
किनभने विश्वासको मत मसँग छ भन्दा त उहाँहरूको जुन अविश्वासको प्रस्ताव म माथि राख्न खोज्यो भने आज यो परिस्थिति त आउँथेन होला नि त।
नेपाली होइन, उहाँलाई म तपाईँ मार्फत के भन्न चाहन्छु भने ठिक छ, उहाँले विश्वासको मतका लागि त उहाँले जोड घटाउ गरिराख्नु भएको छ, क्यालकुलेटर थिच्नु भएको छ भने उहाँले
को छ त तपाईँहरूसँग? ल मलाई भन्नुहोस्, को छ त? कसरी पुग्छ तपाईँहरूसँग?
अविश्वासको प्रस्ताव किन ल्याउनु भएन सदनमा?
आज तपाईँहरूकै पार्टीभित्रको नेताहरू हुनुहुन्न, आज तपाईँहरूकै पार्टीको 21 जनाले सामूहिक राजीनामा दिने घोषणा गरिसकेका छ।
उहाँसँग जोड घटाउ बहुमत
हेर्नुहोस्, यस्तो परिस्थितिमा माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, तपाईँको घनश्याम भूषाल लगायत योगेश भट्टराईहरू, ठुलो समूह सुरेन्द्र पाण्डे लगायतको नेताहरूले यदि तपाईँहरूलाई सहयोग गरेर, रामकुमारी तपाईँले हेर्नु भएन, रामकुमारी झाँक्रीको स्ट्याटस हेर्नु भएन?
मलाई लाग्दैन उहाँले मलाई लाग्दैन
रामकुमारी झाँक्रीले के ट्विट गर्नुभएको छ, के फेसबुकमा हाल्नु भएको छ सामाजिक सञ्जालमा?
मलाई लाग्दैन हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार जतिको मान्छेले, यहाँ सुन्नु न, हाम्रो पार्टीको श्रद्धेय वरिष्ठ नेता माधव कुमार नेपाल जतिको मान्छेले त्यसरी चाहिँ नि आत्मघाती चाहिँ गोल गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हम त लुटे लुटे सनम तुम्हें भी लुट के ले जाएंगे।
मलाई अहिलेसम्म मेरो आत्माले अविश्वास गरेको छैन।
ल त्यसो भए अङ्कगणित भन्नु नि त, अङ्कगणित क्यालकुलेटर हान्नुहोस्, कति छ तपाईँहरूसँग?
र खास गरिकन
पुग्छ त मत?
हो त्यही क्यालकुलेटर हामीले
पुग्छ? 138 पुग्छ, 137 पुग्छ, 140 पुग्छ तपाईँहरूको?
बाहिर क्यालकुलेटर हानेर भएन, त्यसका लागि 27 गते परीक्षण हुँदैछ। त्यो परीक्षणमा हामी सफल भयौँ भने फेरि पनि नेपाली जनताका समस्याहरू समाधान गर्ने र राज्य सत्ता सञ्चालन गर्ने मूल उद्देश्यमा लाग्छौँ।
ल त्यसो हो भने ल ठिक छ, प्रधानमन्त्रीले बहुमत प्राप्त गर्नुभयो, प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, प्रधानमन्त्रीले विश्वासको मत पाउनुभयो, ल ठिक छ।
होइन, 27 गते
यदि पाउनु भएन भने नैतिकता देखाउने कि नदेखाउने तपाईँहरूले?
यदि पाउनु भएन भने हामी हाम्रो प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ र फेरि पनि हामी जनतामा आउँछौँ, जनताको बिचमा काम गर्छौँ। जनताले फेरि विश्वास गर्यो भने हामी राज्य सत्ता सञ्चालन गर्छौँ। हामी त्यति हतार गर्नुपर्ने, फेरि पनि हामी धुलो टक्ट्याएर फेरि हामी जनताको बिचमा गएर हामी फेरि राज्य सत्ताको ठिक ठाउँमा पुग्छौँ, हामी विश्वासरत छौँ।
खै तपाईँहरूसँग मलाई लाग्दैन, काङ्ग्रेसले नाइ भनिसक्यो, माओवादी केन्द्र तपाईँहरूसँग छैन, मधेसवादी दलको एउटा ठुलो समूह तपाईँहरूसँग छैन, एमाले भित्रैको एउटा समूह छैन, यतिजनाले कसरी चाहिँ तपाईँहरू सत्ता टिकाउने हो भने के?
तर ठिक छ, त्यसो हो भने उहाँहरूको बहुमत पुग्छ भने उहाँले शासन गर्नुहुन्छ, त्यसमा हामीले अप्ठ्यारो मानेको छैनौँ नि त। त्यो एउटा राजनीतिक प्रक्रियाको एउटा सिस्टमभित्रको एउटा कुरा हो।
आचार्यजी, अब उहाँहरूले बहुमत सिद्ध गर्छु, हामी विश्वासको मत लिएर देखाउँछु भन्ने अठोट हुनुहुन्छ उहाँहरू, भनौँ न एउटा दृढ इच्छा शक्ति देखाइरहनु भएको छ।
हजुर हजुर म हजुर
तर क्यालकुलेसन गर्दा अल्पमत जस्तो देखिन्छ, उहाँहरूभित्रैको एउटा समूहले आज उहाँहरूलाई धोका देला जस्तो देखिन्छ। यस्तो परिस्थितिमा तपाईँहरूलाई विश्वास छ प्रधानमन्त्री अल्पमतमा परेपछि विश्वासको मत पनि उहाँले प्राप्त गर्नु भएन भने उहाँहरूले भने जस्तै हामी राजीनामा दिन्छौँ र जनताको बिचमा फेरि जान्छौँ भन्ने कुरामा तपाईँ कति सहमत, कति तपाईँ यसमा चाहिँ नैतिकता देख्नुहुन्छ या यो चाहिँ कति चाहिँ विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन उहाँले भनिसक्नुभयो, तपाईँको 27 गते चाहिँ तपाईँको विश्वास मत प्राप्त गर्ने जनताबिच जाने भनेर उहाँले भन्नुभयो होइन। अब नयाँ जनादेशको कुरा उहाँले गर्नुभएका, उहाँ जनादेशको कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू चाहिँ तपाईँले प्रधानमन्त्रीको चर्को आलोचना पार्टीमा भएपछि उहाँको कार्यशैलीप्रति प्रश्न उठिसकेपछि ल चाहिँ प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भन्ने हिसाबले कुराकानी उठिसकेपछि उहाँले हठातमा चाहिँ तपाईँ संसद विघटन जनताको नयाँ जनादेश लिन उहाँ जो जमर्को गर्दै हुनुहुन्छ, तपाईँहरूले एउटा कुरो के हो त भन्दा भर्खरै मात्र 2-2.5 वर्ष भयो नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई मत दिएर ठुलो पार्टी बनाएकै हुन्।
हो,
अब तपाईँहरूले जनादेश जनमत चाहिँ कहाँको खोज्दै हुनुहुन्छ? नेपाली जनताले दिएको भर्खर जनमत जनादेश जनमत यही हो।
तपाईँहरूले काम गर्न दिनु भएन, तपाईँहरूले धोका दिनुभयो, प्रधानमन्त्रीलाई हटाउने खेल खेल्नुभयो, घेराबन्दी गर्नुभयो।
त्यसो हुँदा
जनताको मत आज केपी ओलीलाई होइन त पाएको, यो लोकप्रिय मत कसको हो?
काम गर्न जस्तो एउटा भनौँ न, अघि नै मैले कुरा जोडेँ, काम गर्न दिएनन् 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 भनेर भन्ने हिसाबले प्रधानमन्त्री हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई लगायत माधव नेपाललाई एउटा टिमलाई आरोप लगाइराख्नु भएको छ। उहाँले मलाई एउटा कुरा यस्तो कुरा भनिदिनु पर्यो, उहाँ चाहिँ गजेन्द्र सरले गौरवमय योजना जसको नेपालको एउटा पहिचान हुने गौरवमय योजनामा प्रचण्डले र चाहिँ माधव नेपालले चाहिँ हस्तक्षेप गर्नुभयो, यो बन्न दिनु भएन, सदनमा पास गर्नु भएन भनेर उहाँले भनिदिनु पर्यो। विगतमा ल्याएका बजेटहरूलाई चाहिँ यो यही चाहिँ पार्टीका चाहिँ नेताहरूले कहाँनिर अवरोध तुल्याउनु भयो। यति कुरा के हो त भन्दा यो मान्छे ठिक छैन, यो मान्छे भएन, यो अलिक भ्रष्टाचारको कुरा उठ्यो, यसलाई अलिक करेक्सन गर्नुपर्छ, यो मन्त्री अलिक यसो भयो भन्ने
तर तपाईँहरू भागभन्डा, मेरो मान्छेलाई सिफारिस, मेरो मान्छेलाई राखिदिनु पर्यो राजदूत, मेरो मान्छेलाई मन्त्री बनाउनु पर्यो, यो भागभन्डा गर्दै हुनुहुन्थ्यो र नि त तपाईँहरू।
होइन। ए सर, राजनीति सुन्नु होइन, पार्टी एकता कुन यहाँ सुन्नु न,
आज जनताको सपना हेर्नुहोस् त, सुखी नेपाली समृद्ध नेपाल मेरो योजना थियो, त्यो योजनालाई सफल पार्न दिएन। आज धरहरा बनेको छ, पूर्व पश्चिम सडकहरू बन्दैछन्, राष्ट्रिय गौरवका योजनाहरू, मध्यपहाडी लोकमार्गहरू, आज हेर्नु मेलम्ची आयो, कसले ल्यायो?
होइन सुन्नु न, सुन्नु ए सर, धरहरा बन्यो, पूर्व पश्चिममा चाहिँ राजमार्गहरू बने, यो काममा कहिले चाहिँ पार्टी अध्यक्ष प्रचण्डले माधव नेपालले यो ठिक भएन, यो चाहिँ यहाँ गर्नु भएन भने कहिले अब्जेक्सन सुनेको, कहिले विरोध गरेको, कहिले सुन्नुभयो तपाईँले? उहाँहरूको कुरा के हो त भन्दा भागभन्डाको कुरा गर्नुभयो। सामान्य कुरा नैतिकताको कुरा आउँछ। उहाँले लिखितम रूपमा चाहिँ के हो त भन्दाखेरि पार्टी एकीकरण के हो त, दुईटा ठुला नेताहरूको व्यवस्था पनि ठुलो कुरा हो नि, नेतृत्व गर्ने एउटा चाहिँ केपी
5 वर्षको लागि म्यान्डेट दिएको होइन त जनताले केपी ओलीलाई?
केपी ओलीलाई 5 वर्ष म्यान्डेट दिएकै हो। 2.5 वर्ष चाहिँ तपाईँको प्रधानमन्त्री केपी ओली भइसकेपछि फेरि पनि प्रचण्डलाई तपाईँ 5 वर्ष प्रधानमन्त्री भएर लिखित रूपमा दिएको पनि तपाईँलाई थाहा छँदैछ नि सर। काम नदिएको कहाँ भन्ने छ र, दिएकै हो नि।
तर हटाउन फेरि लाग्नुभयो, किन लाग्नुभयो त हटाउन तपाईँहरू?
तपाईँहरूलाई कुन कुन मन्त्री उहाँको कार्यशैली एकपछि अर्को यस्ता कदमहरू भए जसले नेपाली जनताले कम्युनिस्ट पार्टीको आशा र भरोसा गरेर जो मत दिएको थियो, केपी ओलीको आचरण र प्रवृत्तिलाई पछ्याएर हामीले हिँड्यौँ भने 5 वर्षसम्म हामीले यो पार्टी समाप्त पार्नुहुन्छ।
भने आज यो देशमा प्रचण्डको सहयोग बिना ओलीको अस्तित्व रहेनछ, त्यही हो बुझ्ने, त्यसरी बुझौँ।
अब केपी ओलीको सहयोग बिना प्रचण्डको अस्तित्व रहेन, प्रचण्डको सहयोग बिना केपी ओलीको अस्तित्व रहेन भन्ने कुरो रहेन। हेर्नुहोस् सर, यो हिजोको जनमतको कुरा गरौँ होइन,
किन प्रधानमन्त्रीले भनिसक्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो भने के हैसियत छ र तिनको, के हैसियत छ र प्रचण्डको, मैले बनाएको, मैले गर्दा जिताएको हो, पार्टी त यत्रो थियो, हामीले यत्रो बनाइदिएको, अस्तित्वमा ल्याइदियौँ हामीले।
हामी उहाँ प्रधानमन्त्रीज्यूले त्यसमा हामी त्यो शैलीमा सुन्नु, हामी अहिले पनि के भन्दैछौँ भने त्यो शैलीमा हामी उत्रिँदैनौँ। उहाँको हैसियत छ, किन छैन? केपी ओलीको हैसियत छ, नेकपा एमाले नेताहरूको सबैको राम्रो हैसियत छ। हामीले पनि एउटा चाहिँ सङ्घर्षबाट चाहिँ सङ्घर्षको मैदानबाट चाहिँ नेपाली जनताको भाग्य र भविष्य बनाउनुपर्छ भन्ने उद्देश्यका साथ आफ्ना आफ्ना किसिमका स्वार्थहरू दिएर तिनलाई परित्याग गर्दै ठुलो कम्युनिस्ट पार्टी निर्माण गरेर यही पार्टीमा हामी युवाहरूको भाग्य र भविष्य हेर्ने, नेपाली जनताको भविष्य हेर्ने भनेर पार्टी गरेर यहाँसम्म आउँदै गर्दा आज उहाँलाई प्रधानमन्त्री उहाँले गर्न सक्नु भएन, उहाँप्रति आरोप प्रत्यारोप आयो, उहाँ विवादित पर्नुभयो, उहाँले छोड्ने बित्तिकै यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी विभाजनको तर्फतिर जाँदैन थियो, पार्टी एक भरै अगाडि जाने थियो। तर उहाँ हुँदा उहाँलाई प्रधानमन्त्री छोडिरहँदा, उहाँका आसेपासेलाई चाहिँ राखिरहँदा, उहाँको विरुद्धमा नबोल्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी रहिरहने, उहाँको कार्यशैलीप्रति प्रश्न उठाउँदाखेरि चाहिँ तपाईँको यो सबै चिज चाहिँ समाप्त पार्ने उहाँले जो गर्नुभयो यो गलत छ।
आहा,
त्यसमा त 27 गतेको कुरा जो जोड्नुभयो तपाईँले मेन सोधेको प्रश्न, हामी के ढुक्क छौँ भने 27 गते चाहिँ अग्रगमन र प्रतिगमन विरुद्धको यो लडाइँमा अग्रगमनकारीहरूको नेतृत्वमा सरकार बन्छ र त्यो सरकार चाहिँ तपाईँको चाहिँ अन्य दलहरू मिलेर जो चाहिँ केपी ओलीको आचरण प्रविधि कार्यशैली जो देखाउनु भयो त्यसको विरुद्धमा हामी अगाडि बढ्छौँ। त्यसमा प्रधानमन्त्री को के भन्ने विषय ठुलो कुरा रहेन।
ओके। अब साईजी, अब त नयाँ सरकार बन्छ, अग्रगमनको सरकार, तपाईँहरू त पश्चिगमन हुनुभयो, तपाईँहरू त प्रतिगमन हुनुभयो भन्ने ट्याग लगाइरहनु भएको छ उहाँहरूले।
म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो पार्टी तत्कालीन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्डजी कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो। उहाँको त्यो कार्यकारी अध्यक्षको कार्यकालमा नेपालको वर्तमान केपी ओली सरकारले नेपालको समाजवादका लागि अथवा नेपालको समाज रूपान्तरणका लागि अथवा नेपालको आर्थिक समृद्धिका लागि मलाई लाग्छ त्यति बेलाको कार्यालय टिमको 70-72वटा बैठक बस्यो। त्यो बैठक मध्ये एउटा बैठकको एजेन्डा नेपालको समाजवाद यो किसिमको आफ्नो अनुकूलताको समाजवाद यस्तो हो भनेर कुनै प्रस्ताव ल्याउनु भएको तपाईँले देख्नु भएको छ? उहाँ त के गर्नुभयो,
सुन्नु सर, मैले तपाईँको कुरा काटेँ, मैले तपाईँको कुरा कार्यकारी अध्यक्ष आज दिने, सुन्नु है, आज सचिवालयले निर्णय गर्ने, सुन्नु सर गजेन्द्र सर, आज कार्यकारी अध्यक्ष कमरेड प्रचण्डलाई बनाउने भन्ने, भोलि इन्टरभ्यूमा गएर के भन्ने, के को कार्यकारी अध्यक्ष भनेर उहाँले जुन किसिमको कार्यशैली हेर्नु न, तपाईँहरू मलाई यस्तो लाग्छ कि तपाईँहरूलाई सबै कुरा थाहा छ।
भागभन्डा उहाँले
यो एउटा निदाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ अरे सर, सुतेको नाटक गरेर निदाउन उठाउन धेरै गाह्रो।
यहाँ
तपाईँहरू सबै कुरा बुझ्नुभयो। तपाईँ जतिको युवा लिडरसिप जो अहिले युवा सङ्घको उपाध्यक्ष भएर चाहिँ देशभरि नेतृत्व गरिरहनु भएको छ।
ठिक छ, मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु न आचार्यजी, तपाईँको पालो मलाई बोल्न दिनु न, मलाई बोल्नु त्यसपछि बोल्नु होला, मलाई बोल्न दिनु न।
त्यसो हुँदा मैले होइन मैले तपाईँको कुरा काटिहालेँ, यसरी नबोल्नु न, यसरी बोल्दाखेरि के हो त भन्नु
ठिक छ, म पछि टिप्दै टिपोट गर्नुहोस्, पछि बोल्नु होला कि। म के भन्छु भने त्यो 70-72वटा बैठक मध्ये कुनै पनि एजेन्डा प्रचण्डजीको नेतृत्वको बसेको बैठकले नेपालको समाजवाद, नेपालको आर्थिक सामाजिक रूपान्तरण, नेपालको समृद्धिको खाका कुनै एजेन्डाका पनि तपाईँले देख्नु भएको छ भने भन्नुहोस्।
साईजी,
एउटा सवाल भयो। र अर्को सवाल के हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा जुन उहाँहरूले जुन यो देशको समस्या मात्रै केपी ओली हो भन्ने तरिकाले जुन उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ, त्यो मलाई लाग्छ नेपालको कम्युनिस्ट पार्टी नेकपा एमाले त्यति बेलाको चुनावमा पनि यहाँहरूले समानुपातिकको मतको स्ट्रेन्थ हेर्ने हो भने 32 लाख र 13 लाखको स्ट्रेन्थ हो। त्यो समानुपातिक त आफ्नो आफ्नै पार्टीमा दिएको हो। त्यो स्ट्रेन्थ सहितको नेपालको कम्युनिस्ट पार्टीको एउटा श्रद्धेय हाम्रो पार्टीको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ त्यो म्यान्डेटका साथ त्यहाँ जानुभएको हो। तर बिचमा जुन किसिमका खेलखण्डहरू भए, खास गरिकन नेकपा एमालेको जुन दुई धार थियो, त्यो दुई धारमा प्रचण्डले खेल्ने बानी जो उहाँहरूको विगतदेखि नै थियो, त्यो खेल्ने बानीमा उहाँले खेल्नुभयो र आफै पछारिनु भयो।
तर यो देशमा प्रचण्डको विकल्प छैन।
र आज
हेर्नुहोस्, प्रचण्डले जे चाहे त्यही हुँदो रहेछ। ल हेर्नुहोस्, अब ओली पत्ता साफ, नयाँ प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्रीको प्रस्तावक समर्थक उहाँहरूले चाहिँ अगाडि सार्दै हुनुहुन्छ। अब नयाँ विकल्प हेर्नु,
म यहाँलाई म के यहाँ मार्फत के भन्छु भने विगतमा प्रचण्डजीको खेलखण्ड उहाँले सफल हुनुहुन्थ्यो, तर जब
प्रचण्डको प्रस्ताव उपेन्द्र यादवको समर्थन, प्रचण्डको प्रस्ताव उपेन्द्रको समर्थन। ल हेर्नुहोस् अब नयाँ प्रधानमन्त्री शेरबहादुर देउवा।
ठिक छ। जब देशमा केपी ओलीको नेतृत्वमा जुन किसिमको कम्युनिस्ट पार्टी अगाडि बढ्यो, त्यसपछि केपी प्रचण्डका गतिविधि तपाईँले हेर्नु भएको छ नि, प्रत्येक ठाउँमा गोल खानु भएको छ कि गोल दिनु भएको छ, त्यो कुरा तपाईँले नेपाली जनताले, आम नेपाली जनताले मूल्याङ्कन गरिरहेछन्।
अब तपाईँहरूले खाने गोल, अब तपाईँहरूले खिलाउँदै हुनुहुन्छ गोल। उहाँहरूले त लड्डु खाने दिन आउँदैछ, 27 गतेपछि लड्डु खानुहुन्छ उहाँहरू।
ठिक छ, उहाँले पहिला पनि लड्डु खानु नै भयो, फेरि पनि लड्डु खानु होला, हाम्रो शुभकामना छ। तर हामी जसरी उहाँहरू आत्तिएर यो देशको समस्या मात्रै केपी ओली हो भनेर जुन एकाङ्की तरिकाले लाग्नु भएको छ, हामी त्यसो भनिरहेका छैनौँ। हामी के भनिरहेछौँ भने जो नेपालको कम्युनिस्ट पार्टीप्रतिको जो नेपाली जनताको विश्वास थियो, त्यो विश्वास तुषारापात गर्ने सन्दर्भमा कति हिस्सा ओलीले लिनुपर्छ, कति हिस्सा प्रचण्डले लिनुपर्छ।
त्यो त धोका ओलीले दिएको होइन, प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले चाहिँ आलो पालोमा जानुपर्ने थियो, त्यहाँ पनि उहाँ चाहिँ चुक्नुभयो, अन्य सवालमा पेलेर जानुभयो, आफ्नो गुटलाई मात्र प्रश्रय गर्नुभयो, मदन भण्डारी फाउन्डेसनलाई अगाडि बढाउनु भयो, देशभरि गुटका कार्यक्रम गरेर। अनि तपाईँहरूले चाहिँ यो फागुन 28 गते के गर्नुभएको, तपाईँहरूलाई जेठ 2 मा फर्क्यौँ भनिरहनु भएको छ अहिले पनि तपाईँहरू भित्रैका साथीहरूले। यस्तो विषम परिस्थितिमा प्रधानमन्त्री एकल ढङ्गले हिँड्न मिल्छ?
अब त्यो तपाईँहरूले जुन किसिमको आरोपहरू लगाइराख्नु भएको छ, त्यो तपाईँहरूले देख्नु भएको छ नि, हाम्रो पार्टीको अध्यक्षलाई चार चारचोटि जाने क्रिया एउटा सङ्गठित सदस्यबाट पनि हटाउनु भएको कुराहरू त तपाईँहरूले प्रस्तुत गर्नु भएको छ। हामी त्यो तहमा त पुगेका छैनौँ नि। तर हाम्रो उद्देश्य के हो भने जुन हाम्रो पार्टीकै पनि जुन साथीहरूले जुन अंश र वंश दाबी गर्नु भएको छ, बाहिर गएर हुँदैन कि भित्रै सङ्घर्ष गर्नुपर्छ भन्ने हो हाम्रो धारणा।
अब कर्णालीमा आत्मघाती हानिसक्नुभयो, अब लुम्बिनीमा तपाईँहरूले कुन हरकत गर्नुभयो, मुख्यमन्त्री अल्पमतमा आफै मुख्यमन्त्री, यो कहाँको नाटक भयो?
त
यो पनि नैतिकता हो र भने?
लुम्बिनीका सन्दर्भमा जुन किसिमको तपाईँले अघिदेखि नै कुरा उठाउनु भएको छ र खास गरिकन अब लुम्बिनीका सन्दर्भमा सदनमा बहुमत चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेलको यदि हुँदैन भने उहाँले फेरि अविश्वास लिएर दर्ता गरे पनि भइहाल्यो नि, प्रक्रियाबाट हटाइदिनुहोस्, के समस्या, ठुलो कुरो भएन। तर
अल्पमतमा पर्ने राजीनामा दिने, भरे गएर चाहिँ फेरि मुख्यमन्त्री हुने, यो त अचम्मै भएन र।
जुन कागजी रूपमा जुन उहाँ खेल त तपाईँले उहाँको सभामुख पूर्णबहादुर घतीज्यूले जुन जसपाको चारजनालाई चाहिँ 81 निकाल्नु भएको छ, उहाँहरूको केन्द्रमा विवाद छ, दुईटा पार्टीमध्ये एउटा पत्र जाने जालसाजी गरेर जुन चारजनालाई निकाल्नुभयो, खेल त त्यहाँबाट सुरु भयो। खेल त सबैले गरिरहेछन्, तर दोष मात्रै जम्मा के
खेल त तपाईँहरूले गर्नुभएको छ, सांसद अपहरण गरेर कोभिड पोजिटिभ देखाइदिनु भयो तपाईँहरूले। ल हेर्नुहोस् गण्डकीमा, हेर्नुहोस् त,
सांसद अपहरण तपाईँको सप्तरीदेखि मान्छे सँगै बसेर काठमाडौँ आउँछ, स्वेच्छाले आउँछ होइन, त्यसलाई अपहरण मान्नुहुन्छ भने
त्यस्तो पनि गर्न मिल्छ त? गण्डकीमा किन तपाईँहरूले कोभिड पोजिटिभ बनाउनु भयो आचार्यजी? उहाँहरूले कोभिड पोजिटिभ बनाइदिनु भयो। ल हेर्नुहोस् अब
होइन, मलाई त गजेन्द्र सर हेर्नु तपाईँहरूले फेसै गर्न नसक्ने हुनुभयो क्या। अब बिचरा उहाँहरू कति चिजको जवाफ दिने, लुम्बिनीको दिने कि कर्णालीको दिने कि केन्द्रको दिने कि सांसद अपहरणको दिने कि यो भ्रष्टाचारको दिने कि, तनावै तनाव छ जिन्दगी। हेर्नु अब हेर्नु तपाईँको 72वटा जो बैठकको कुरा तपाईँले उठाउनु भयो, कमरेड अध्यक्ष प्रचण्डले चाहिँ कुरा के हो त भन्दा दुईटा ठुला पार्टी एकता भइसकेपछि लिडरसिपको व्यवस्थापन ठुलो कुरा हो, बुझ्नुभयो कि? व्यक्तिले विचार प्रतिपादन गर्ने, व्यक्तिले टिमले विचार निकाल्ने हो, पार्टीको कार्यदिशा सहित जनताको जनवाद भन्ने कार्यदिशा प्रतिपादन गरेर दुईटा पार्टीहरूको विचारलाई फ्युजन गरेर पार्टीलाई फ्युजन गरेर नेकपा बन्यो। त्यसपछिका निरन्तर रूपमा चाहिँ तपाईँको पार्टीको बैठकहरू भएकै हुन्। तर के हो त भन्नुहुन्छ भने पार्टीको बैठक हेर्नु है कतिसम्म कुरा भएको छ भने तपाईँको आज बैठकले चारैतिर नेताहरू घेराबन्दी भए होइन। अब नेकपा एमाले भित्र लामो समयसम्म माधव नेपाल, झलनाथ खनाल, योगेश भट्टराई, घनश्याम भूषाल होइन, तपाईँको सुरेन्द्र पाण्डे, भीम रावल जस्ता चाहिँ लिडरसिपहरू चाहिँ तपाईँको नौ महाधिवेशनमा चाहिँ विचार प्रतिपादन गर्ने नेताहरू उतापट्टि हुनुहुन्थ्यो। ल भएन, यसलाई अलि नेताको नेता नेतृत्व विस्तार चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो अन्तरसङ्घर्ष भन्ने कुरै रहेन। जब पार्टी एक ठाउँ आयो, सुन्नु सुन्नु सुन्नु,
एमाले भित्रको कमजोरीलाई तपाईँहरूले चाहिँ टाउकोमा हान्नुभयो रे, तपाईँहरूले टाउकोमा हान्नुभयो रे।
होइन, त्यो होइन, तपाईँ र मैले तपाईँको व्यापार र मैले मेरो व्यापार चाहिँ सुन्नु सर सुन्नु होइन, तपाईँको र मेरो व्यवसाय गर्दैछौँ, हामीले मर्ज गऱ्यौँ, व्यवसाय पनि सामान्य मर्ज गऱ्यौँ भने तपाईँका समस्या, तपाईँका चाहिँ समस्या र मेरा समस्या साझा समस्या भए।
माधव कुमार नेपालको बुई चरेर केपी ओलीको टाउकोमा हान्न खोज्नु पऱ्यो हतौडा।
हामीले दुईटा ठुला कम्युनिस्ट पार्टी एकता गर्दाखेरि हाम्रा सबै विचार एकीकृत गर्ने, सबै चाहिँ नेतृत्वलाई एकीकृत गर्ने र त्यो ढङ्गले पार्टी अगाडि बढाउने भन्ने सन्दर्भमा र त्यहाँ पार्टी एकता भइसकेपछि माधव नेपाल, केपी ओली, प्रचण्ड भन्ने नै रहेन नि। त्यहाँ त सिङ्गो दुईटा अध्यक्ष अहिले चाहिँ
तर त्यस्तै देखिन्छ। साईजी अब मैले
हजुर
होइन, मैले मेरो कुरा सकेको थिएन।
अघि एउटा प्रश्न राखेँ के जस्तो कस्तो भने तपाईँहरूभित्रको अन्तरसङ्घर्षमा प्रचण्डले चाहिँ खेलेकै हो त त्यसो भए?
मैले
के लाग्छ तपाईँलाई?
होइन, मैले उहाँको अघि उहाँले भनिसक्नु खेल्नुभयो भने म भन्दै थिएँ। त्यसो हुँदाखेरि पार्टी एउटा प्लेनका दुईटा पाइलटहरू भए, कमरेड केपीले कमरेड प्रचण्ड। पछि पार्टी कार्यशैली काम गर्ने सन्दर्भमा एक आध वर्ष त राम्रै चल्यो होला, राम्रै गयो, राम्रै गयो पार्टी एका त तलसम्म लानुपर्छ भन्ने लाँदै लाँदै कुरा
भागभन्डा मिल्दासम्म सबै ठिकै भयो, भागभन्डा नपाएपछि चाहिँ यो किसिमको भयो। साईजी प्लिज, मैले तपाईँलाई समय दिएँ।
सर एउटा कुरो नि, म साईजीसँग आज चाहिँ तपाईँको यो चाहिँ मिटिङ मार्फत गफ गर्दैछु। मेरो एउटा केही हैसियत छ र नि तपाईँले मलाई बोलाउनु भयो, त्यतिकै मलाई त सामान्य मान्छे भनेर त बोलाउनु भएन नि सर। मैले मेरो हैसियत खोज्न पाउने कि नपाउने? यो राज्य सत्ता सञ्चालन मेरो भूमिका के, यो पार्टी निर्माणको सन्दर्भमा मेरो भूमिका के, कम्युनिस्ट पार्टीमा हाम्रो भूमिका, प्रचण्डको भूमिका के, चाहिँ झलनाथको भूमिका, माधवको भूमिका के, मान्छेले आफ्नो भूमिका खोज्न पाउने कि नपाउने? के होइन भने भन्नु पर्यो, कसैले केही भूमिका खेल्न पाउँदैन, अरू चाहिँ दास, म चाहिँ सर्वमान्य नेता भन्नु पर्यो।
तर यो देशमा प्रचण्ड अस्थिर राजनीतिज्ञ हो, अस्थिर, जहिले पनि भाँडभैलो मचाउने, जहिले पनि अस्थिरता, अर्काको कमजोरी खेल्ने, पार्टी फोड्ने, तिगडम बिगडम।
सर म जवाब दिएँ प्रचण्ड आज म एउटा कुरा म एउटा कुरा भन्छु। देशमा चाहिँ 10 वर्ष जनयुद्ध भयो, देशमा हजारौँ मान्छेहरू शहादत प्राप्त भए। आज देशमा युद्ध भएर घोषित रूपमा राज्य सत्तासँग युद्ध गरेर देशमा चाहिँ शान्ति प्रक्रिया हुँदै देश यहाँसम्म आइपुग्दा प्रचण्ड चाहिँ जहिले पनि भाँडभैलो गर्ने भन्दा हेर्दै आउनु न, अहिलेसम्म इतिहास हेर्दै आउनु, प्रचण्डले प्रधानमन्त्री दुईचोटिसम्म आफ्नो बोलेको टाइममा एक दिन पनि उता नगइकन चाहिँ तपाईँको राजीनामा दिँदै, कुर्सी ठुलो कुरो होइन। र हिजो पार्टी एकीकरण गर्ने सन्दर्भमा कङ्ग्रेसले तपाईँको प्रधानमन्त्री 5 वर्ष खानुहोस् भनेर भने होइन, तर नेपाली जनताको मत किन दियो भन्दा दुईटा ठुला कम्युनिस्ट पार्टीले एक बनाएर लिएर जानुपर्छ भनेर चाहिँ प्रधान अध्यक्ष कमरेड प्रचण्डले दुईटा अध्यक्ष रहने, प्रधानमन्त्री केपी ओलीलाई दिने, आलो पालो गर्ने, चाहिँ सरकारलाई चाहिँ त एउटा स्पिडमा लिएर जाने, जनताको भाग्य र भविष्य यो पार्टीले लेख्नुपर्छ भन्ने उद्देश्यका साथ प्रचण्डले सबै कुरा त्याग गरे होइनन् र यो कुरो तपाईँहरूलाई बुझ्नुहुन्न। त्यसो हुँदा 2.5 वर्ष जब पुग्न थालिसकेपछि अब प्रचण्डले अर्को थाप्छन्, अब प्रचण्ड मेरो कार्यकाल सिद्धियो, अब यहाँ केही हुन्छ भनेर भइसकेपछि तपाईँले यो कुरा दुनियाँ तानोबुनी कुरा निक्लिन थाल्यो, ल यो अब सरकारको दायाँ बायाँ गरेर म कुर्सी नै भाँचिदिन्छु भन्ने किसिमको जुन केपी ओलीको जुन कार्य जुन अभिव्यक्ति पछिल्लो समय आयो, आइसकिसकेपछि ल त्यसो भए चाहिँ सरकार चलाउनुहोस् होइन, चाहिँ पार्टी चाहिँ के हो त भन्दा यसरी पार्टीको निर्णय अनुसार सरकार सत्ता सञ्चालन गरिदिनु पर्यो भनेर राख्दाखेरि अनि भागमण्डा कुरा गरेर अनि अर्काको अस्तित्वलाई नामेद
साईजी, अब तपाईँहरू त
हजुर,
बनाएर
कुर्सी आफू नपाएपछि दुनियाँकै भाँडमा कुर्सी चाहिँ टोडौँ भन्ने चाहिँ हुनुहुन्छ अरे, उहाँको तर्क त्यही छ। प्रधानमन्त्री हटी, प्रधानमन्त्री चाहिँ कुर्सीका निम्ति मरिहत्ते गर्ने मान्छे हो।
होइन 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 सर, हेर्नु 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 होइन, तपाईँले एउटा
आचार्यजीले भनेको कुराका सन्दर्भमा म के कुरा राख्न चाहन्छु भने जुन उहाँले वैचारिक नेतृत्व व्यवस्थापन सबै कुराहरू गर्नुभएको छ नि, मलाई यहाँ के लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँहरूभित्रै माओवादीभित्रै हेर्नु न, तपाईँहरू वैद्य बाहिरिए, विप्लव बाहिरिए, अरू किराँती बाहिरिए, अनि अहिले आएर पछिल्लो उसमा आएर रामबहादुर थापा मूल स्टेमको माओवादी आन्दोलनको उहाँ बाहिरिनु भयो होइन। विभिन्न कालखण्डमा मान्छेहरू बाहिरिए र त्यति बेलाको व्यवस्थापन नेतृत्व लिडरसिप त त्यहाँ देखिन्छ नि प्रचण्डको। तर उहाँले के भन्दै हुनुहुन्छ भने जुन तत्कालीन नेकपा एमाले भित्रको जुन नवौं महाधिवेशनदेखिको जुन तुस थियो, त्यो तुसमा उहाँले टेकेर जुन उहाँले जुन खेल्ने जुन मौका पाउनुभयो, जुन त्यसमा खेलेर लड्डु खाने जुन उहाँको सपना थियो, त्यो लड्डु आफैलाई जुन विष समान अहिले प्राप्त भएको छ। त्यसकारण उहाँले म के भन्छु भने विचारको व्यवस्थापनको कुराहरू उहाँले म उदाहरण दिन चाहन्छु, आसेपासे भनेर उहाँहरू विभिन्न कालखण्डमा भन्नुहुन्छ उहाँहरूको माओवादी दलका साथीहरू। म सोध्न चाहन्छु, प्रचण्डको आसेपासे अस्ति फिर्ता बोलाएको अस्ट्रेलियाको राजदूत दाहाल, प्रचण्डको भतिजा, अनि छोरी के अरे छोरी मेयर, अनि त्यसपछि गएर हाम्रो बुहारी चाहिँ मन्त्री फेल मन्त्री खानेपानी मन्त्री, अनि उहाँका गतिविधि, अनि उहाँको समग्र टिम हेर्दाखेरि 10-12 जनाको जुन पारिवारिक व्यवस्थापन छ त्यसलाई उहाँले के भन्नुहुन्छ, एउटा उदाहरण दिन चाहन्छु। अर्को कुरा जुन नेपालको राजनीतिको जुन प्रचण्ड जुन अस्थिर जुन तपाईँहरूले देख्नु भएको छ, विभिन्न कालखण्डमा अस्थिर खेल खेल देशमा सबैभन्दा मैले कमजोरी गल्ती गरेर स्वीकार गर्ने, गिर्जालाई राष्ट्रपति बनाएर भने स्वीकार गर्नुभयो, गल्ती स्वीकार गर्नुभयो। त्यसपछि पहिलो पटकको सरकारमा मैले राजीनामा दिनु हुँदैन थियो, गल्ती गरेँ। त्यसपछि कटुवाल हटाउँदैन थियो, गल्ती गरेँ। अनि भन्दा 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 उहाँले 10-12 पटक गल्ती पनि गर्नुभयो, माफ पनि माग्नुभयो। तर त्यसका कारणले जुन उहाँले अस्थिरता निम्ताउनु भयो, देश आज भड्कालोमा गयो। त्यो एउटा प्रचण्ड प्रवृत्ति बनेको छ आज पार्टीभित्रको अथवा देशभित्र
तर उहाँहरूले ओली प्रवृत्ति भन्नुहुन्छ, तपाईँहरूलाई ओली प्रवृत्ति सुध्रिनु पर्यो।
प्रवृत्ति होइन कि प्रचण्ड प्रवृत्ति। उहाँलाई त्यसलाई लचक, जुन किसिमको लचकता र उहाँ गतिशीलता, त्यसलाई गतिशीलता सम्झनुहुन्छ।
अहङ्कारवाद, अस्थिरता, अहिले गएर प्रतिगमन, संविधानमाथि प्रहार लगायतका आरोप छन्। अब मलाई साईजी भन्नुहोस्, यो देशमा प्रचण्ड अब शक्तिशाली हुनुभयो।
उहाँ
हेर्नुहोस्, प्रचण्डले जे चाह्यो त्यही हुन थाल्यो। अब पत्ता साफ गर्ने समय ओलीको प्रचण्डले तयार पारिसक्नुभयो।
म यहाँलाई यहाँ मार्फत के यहाँ मार्फत आम
अब नयाँ विकल्प प्रचण्ड हिरो हुने समय आयो। ल हेर्नुहोस्, अब ओलीको भ्लेन हुने टाइम आयो। ल भन्नुहोस्, को हुन्छ अब हिरो, को हुन्छ भ्लेन?
यहाँ यहाँ मार्फत म आम नेपाली जनतालाई अथवा आम युवाहरूलाई के भन्न चाहन्छु भने यो समकालीन नेपालको यो संविधानको सङ्ख्याको अङ्कगणितमा तत्कालका लागि हिरो अथवा जिरो भए तापनि पछिल्लो प्रक्रियामा आम नेपाली जनताले प्रचण्ड प्रवृत्तिलाई चाहिँ जुन किसिमले बुझेका छन्, जुन अस्थिरता, अराजकता, जुन किसिमको देशलाई भाँड भैलो गर्ने विभिन्न खालका जातीय अखण्डता, विभिन्न खालका विभिन्न तिकणमहरू थाकेर एउटा ठाउँमा आएर जाने कम्युनिस्ट पार्टीको मेन ठाउँमा आउनु भएको थियो, तर फेरि पुरानै ठाउँमा फर्किनु भएको छ। त्यो आम दुनियाँले, आम नेपाली जनताले बुझेका छन्। त्यो कुरा अहिलेको अङ्कगणितमा उहाँ हिरो भए तापनि भोलि नेपालको आवधिक निर्वाचन, नेपालका विभिन्न कालखण्डमा उहाँ फेरि पुरानै ठाउँमा फर्किनुहुन्छ, हामी आशावादी छौँ।
तर यो देशमा प्रचण्डले जसलाई चाह्यो, जसलाई कुर्सीमा राख्न चाह्यो, जसलाई प्रचण्डले कुर्सीमा राख्न चाह्यो त्यो मान्छे जहिले पनि हिरो, जसलाई उनले निकाल्न खोज्यो प्रचण्डले त्यो मान्छे सिद्धियो। अब समय आयो ओलीको, हेर्नुहोस्।
होइन, यहाँ सुन्नुहोस्, 62-64 सालको संविधान सभाको निर्वाचनमा तत्कालीन माओवादीको एक्लै हिरो थिएन, नेकपा एमाले समर्थन गरेको थियो, तपाईँले त्यो बिर्स्नु भएन। त्यति बेलाको पनि त गठबन्धन सरकार हो, हिरो एउटै हुँदैन नि। विभिन्न कालखण्डमा राजनीतिमा त ओहोर दोहोर भइरहेको छ, त्यो के अरे सहयोग प्रति सहयोग भइरहेको छ। त्यो कुराहरू म के भन्न चाहन्छु भने अहिलेको अङ्कगणितमा हिरो भए तापनि फेरि पनि पुरानै प्रवृत्तिमा उहाँ फर्किनुहुनेछ। एक ठाउँमा फेरि मैले जुन यो कम्युनिस्ट पार्टीमा खेलेर गल्ती गरेँ भनेर तपाईँ हामीले धेरै दिन कुर्नु पर्दैन, एक डेढ वर्षको अवधिमा मैले त्यो गल्ती गरेँ भने अर्को 12-13 गल्तीमा उहाँको त्यो गल्ती पनि थपिनेवाला छ निकट भविष्यमा।
आचार्यजी, अब तपाईँ के भन्न चाहनुहुन्छ? अबको हिरोको ब्लेनको अब दिन गन्ती सुरु भइरहँदाखेरि के साँच्चीकै प्रधानमन्त्री एवं नयाँ विकल्प दिने सवालमा प्रचण्ड यो देशका लागि अपरिहार्य हो त? प्रचण्ड बिनाको विकल्प छैन त यो देशमा?
अब मैले यो सन्दर्भमा के भन्छु भने केपी ओली प्रवृत्तिको विरोध गर्दै आइयो। अब अहिले सम्पूर्ण चाहिँ तपाईँको आचरणको प्रवृत्तिको विचारको हिसाबले देशमा एउटा ठुलो कम्युनिस्ट पार्टी बन्नेवाला छ, बन्छ जस्तो हामीलाई लाग्छ। त्यसो हुँदा त्यो केपी ओलीको आचरण प्रवृत्तिकोलाई छोडेर उहाँसँग रहनुहुने, विचारमा मिल्ने, व्यवहारमा मिल्ने, कार्यशैलीमा मिल्ने, सोचमा मिल्ने, चिन्तनमा मिल्ने सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु। अब छिटै चाँडै नेतृत्व कहाँ के होला एउटा कुरा रह्यो, तर नेपालमा कम्युनिस्ट पार्टी जसरी केपी ओली छताछुल्ल पारेर भस्मै पार्नुभयो, त्यसको चाहिँ विकल्पसहित एउटा नयाँ कम्युनिस्ट पार्टीको निर्माण गरेर अब चाहिँ एउटा ध्रुवीकरण निर्माण गरेर देश अगाडि बढ्छ।
भने प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष ओलीको दिनगन्ती सुरु, उहाँको राजनीतिक भविष्य अब चैट भएको हो, त्यसो भए ओह्रालो लागेको हो त?
त्यसको नेतृत्व कम्युनिस्ट अब यो हामीले भनिरहन पर्दैन, यो हामीले भनिरहन पर्दैन। म उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू एउटा कुरा चाहिँ कसरी विश्लेषण गर्नुहोस् भने देशभरिमा तपाईँले जुन ठाउँबाट अहिले तपाईँले जुन 100 कति ठाउँ जो चुनाव जित्नुभयो, हिजो चाहिँ तपाईँको वाम गठन चुनाव सकिँदै गर्दा चाहिँ एकजना नेता पार्टीका चाहिँ माथिल्लो कमिटीका नेताले इटहरीमा आएर एउटा चाहिँ भेटघाट थियो, चुनाव सिद्धियो। उहाँले भन्नुभएको थियो क्या, एउटा कुरा के भन्नुभएको थियो भने देशभरिमा चुनाव भयो, माओवादीले इमान्दार तरिकाले चाहिँ नेकपा एमाले मत गिरायो देशैभरिमा, तर एमाले चाहिँ हरेक ठाउँमा चाहिँ माओवादीले धोका दिएकै हो भनेर नेकपा एमालेका नेता नेतृत्वले स्वीकार्नु भएको थियो। त्यसो हुँदाखेरि अब हामी के भन्छौँ भने इमान्दारिताका साथ हामी अगाडि बढ्छौँ। अब चाहिँ हामी इमान्दारीका साथ अगाडि बढ्छौँ।
भने अब निकट भविष्यमा नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल समूहको बिचमा चाहिँ पार्टी एकता हुन्छ त्यसो भए, होइन?
होइन, माधव नेपालसँगको मात्रै कुरा रहेन नि, माधव नेपाल यो मैले भनिहालेँ नि, देशमा नयाँ तरिकाले एउटा ध्रुवीकरण बन्छ, त्यसको नेतृत्व जो कोही नेता कमिटीले गर्नुहुन्छ।
भने अब 27 गतेपछि नेपालमा नयाँ राजनीतिक ध्रुवीकरण सुरु हुन्छ र नयाँ विकल्पको सरकार आउँछ, यही बुझौँ हामी।
त्यसो हुँदाखेरि अब हामीले बुझ्ने नै यही हो नि। अब मैले केपी ओलीले विश्वासको मत लिनुहुन्छ भनेर त कसरी भनौँ, किन यो अहिले भन्ने स्थिति देखिरहनु भएको छ, जताततै कुदिरहनु भएको छ, चारतिर जानुभएको छ।
तपाईँहरूसँग बहुमत पुग्छ त? तपाईँहरूसँग बहुमत पुग्छ? मधेसवादी दलको सहयोग बिना तपाईँहरूसँग बहुमत पुग्छ त?
हामीले प्रदेशमा पनि हाम्रा मुख्यमन्त्रीहरू भएको छन् सर, होइन, भएको छन्, देखिरहनु भएको छ घटनाक्रम प्रक्रिया। अब त्यसो हुँदाखेरि मलाई लाग्दैन कि अब यही स्थितिमा यही आएर मलाई तपाईँको महन्त ठाकुर, राजेन्द्र महतोहरूले पनि उहाँहरूलाई केपी ओलीलाई समर्थन गरेर सरकारमा जानुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ हिजो मधेसी विरोधी पनि हो भनेर मधेसीका जनताले बुझेका पनि छन्, होइन। उहाँ चाहिँ तपाईँको उहाँको आजसम्म नेपालमा अरू दललाई दलै नगन्ने।
हो,
एउटा कुरो म तपाईँलाई भन्छु, कोभिडको सुरुवात हुँदा अध्यक्ष कुमार प्रचण्डले एउटा कुरा गर्नुभएको थियो, के भन्नुभएको थियो भने एउटा सर्वदलीय संयन्त्र बनाऊ जसको नेतृत्व तपाईँले गर्नुभयो। त्यतिखेर पार्टी एकै ठाउँ यत्रो धेरै चाहिँ तलसम्म विवाद छताछुलो भइसकेको थिएन। त्यही जाबो कुरालाई लिएर उहाँले भन्नुभएको थियो के थियो भने यो चाहिँ कोभिडको बेलामा देश आक्रान्त भएको बेलामा पार्टी पक्ष विपक्ष नभइकन एउटा संयन्त्र बनाऊ, त्यसको नेतृत्व कमरेड चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, यसलाई मोनिटरिङ गरेर यो कोरोनाबाट निकास दिनुपर्छ भन्दा अरू दललाई उहाँ अनि उहाँले धेरै मिडियामा धेरै कुरा भन्नुभयो। धन्यवाद तपाईँलाई पनि है।
धन्यवाद, धन्यवाद,
thank you so much. हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो विशेष कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद दिन
धन्यवाद, धन्यवाद।
हस् हस्, धन्यवाद।
चाहन्छु।
हस् हस्।
आदरणीय दर्शक महानुभावहरू, यो विशेष कार्यक्रम टिभी टुडेको यो विशेष कार्यक्रम सार्वजनिक बहस यो डिबेटमा हामीले आजको यो कार्यक्रममा विशेषतः भर्चुअल मार्फत हामीले दुईजना बडो महत्त्वपूर्ण युवा नेतासँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। नेकपा एमालेका युवा नेता, राष्ट्रिय युवा सङ्घका केन्द्रीय उपाध्यक्ष गजेन्द्र साई र त्यसै गरी हामीसँग वाइसेल नेपाल जो चाहिँ नेकपा माओवादी केन्द्रको भातृ सङ्गठनका सचिवालय सदस्य समेत रहेका युवा नेता हामीसँग ईश्वरी आचार्य हुनुहुन्थ्यो। आजको यो विशेष अङ्कमा उहाँहरू दुवैजनासँग विकसित राजनीतिक घटनाक्रमसँगै देशमा बढ्दै गरेको कोरोना महामारीको यो सङ्कटबाट देशलाई कसरी बचाउन सकिन्छ र आम जनताले भोग्नु परेका समस्याको सवालमा सरकार कति गम्भीर बन्यो त, कति सरकार सफल कि असफल, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै स्टे होम स्टे सेफ र यो कोरोना महामारी विरुद्धको लडाइँमा सबैले एकताबद्ध हुँदै लकडाउनको पालना गरौँ, घरभन्दा बाहिर अनावश्यक काममा ननिस्क्यौँ, सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो कोभिड-19 विरुद्ध हामी सबैले एक ढिक्क हुँदै यो कोभिडलाई पराजित गरौँ, परास्त गरौँ, यति भन्न चाहन्छु। कार्यक्रमबाट आजलाई टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।